किनभने काठमाडौँमा स्ट्रगल गर्दाखेरि एक छाक खाना खाएको छु कि एक वर्षसम्म।
एक वर्षसम्म?
एक वर्षसम्म।
कुन परिस्थिति थियो एकछिन रोकेमा?
बाबा मम्मी बिनाको यात्रा हो नि त काठमाडौँ भनेको। अहिले जस्तो फेसबुक, मोबाइल, यो विभिन्न अहिले जस्तो पैसा कमाउन सजिलो माध्यम पनि त थिएन नि त। त्यही भएर चाहिँ पैसा चाहिँ धेरै ठुलो महत्त्व दिन्छु मैले चाहिँ। दलित वर्गको छोराछोरी नपढ्ने,
ए, पढाइतिर त्यति ध्यान नदिने,
नदिने भन्दा पनि विरोध हुने कि।
अब
जस्तो अब दलित वर्गको छोराछोरीसँग छोको खाने भयो नि त, हामीसँग उहाँहरूको बच्चा छोको खानुपर्छ भनेर पनि विरोध गर्दा रहेछन् कि।
स्कुलमा
जुन हामीले मान्छेले हामीले प्रेम गरियो भन्छ नि, आफ्नो कमजोरी उसको हातमा दिनु रहेछ कि। कसम खाएको मेरो हजुर बिरास्यौ कि कसो हो, बिरास्यौ कि कसो हो, आज मलाई मेरो हजुर त्यही वचन पास भो वनमा फुल्यो फुल।
लक्ष्मीजी, यहाँलाई आवाज पोडकास्टमा हार्दिक स्वागत छ।
धन्यवाद।
के छ पछिल्लो समय गीत सङ्गीतमा कतिको कामहरू भइरहेछन्, के हुँदैछ सुनाउनुहोस्।
छन चाहिँ गीत सङ्गीतमै छु भन्नुपर्ने अवस्था छ होइन।
हजुर।
अब गीत सङ्गीत मात्रै बाँचिरहेको छु नि त। अब काम के जानेको छ भन्दा गीत गाउनुभन्दा अन्य काम त जानेको छैन, गीत सङ्गीतमै छु
जस गीत सङ्गीतमै यात्रा गरिरहनु भएको छ र यसैले जीवन पनि चलाइराखेको छ भन्न मिल्छ
आजको समयसम्म चाहिँ।
है?
हजुर, भोलि चाहिँ के हुन्छ थाहा छैन, आजको समयसम्म चाहिँ गीत सङ्गीतबाटै बाँचेको छु।
लामो समय भयो तपाईँ गीत सङ्गीतमा, विशेष त अब तपाईँले गाउनुहुन्छ, गीत पनि बनाउनुहुन्छ नि हजुरले है?
अलिअलि
अलिअलि बनाउनुहुन्छ, धेरैभन्दा धेरै त तपाईँ गीत गाउने हो।
गाउने।
तपाईँको स्वरलाई धेरैले मन पराउनुहुन्छ,
धेरैले मन पराए भन्नुभन्दा पनि म आफू चाहिँ गीत सङ्गीतमा अलि अनलकी मान्छे हो कि जस्तो लाग्छ।
किन?
किनभने मेरो सङ्घर्ष म धेरै वर्ष लामो समय भन्नुभयो नि अहिले हजुरले, त्यही हिसाबले अहिले छोटो समय टिकटकमा देखेको मान्छे पनि कलाकार क्षेत्रमा निकै ठुलो भाइरल कलाकार बन्न आइपुग्नुहुन्छ। तर म चाहिँ रेडियो नेपाल हुँदै लोक तारा लडेको हो नि त म। त्यो हुँदै रेडियो नेपालबाट स्टुडियोसम्म आइपुग्दाखेरि पनि तर मेरो पाइला चाहिँ अहिले पनि म्याग्दीमै छ कि जस्तो लाग्छ कि। मेरो कलाकारी क्षेत्रको यात्रा चाहिँ त्यति सुस्त कि त्यति कम होइन। आफूले मेहनत गर्न कम गरेँ भन्नु भने पनि म्युजिकको ज्ञान पनि ठिक ठिकै छ, सिकेरै लागेको छु कि क्षेत्रमा।
ए,
तर पनि अब खै के चिज नमिलेको हो, फेरि छोड्न पनि सकिरहेको छैन कि क्षेत्रमा। यस्तो लाग्छ कि यो क्षेत्र छोडौँ भने नि यत्रो 15-16 वर्ष स्ट्रगल गरेको छ, फेरि अर्को काम गर्न फेरि जिरोबाट गर्नु पऱ्यो नि।
त्यति माया छ
अनि अर्को काम गर्न सकेला नसकेला जस्तो लाग्ने, छोड्न पनि नसक्ने, यही क्षेत्रमा सक्सेसफुल हुन पनि नसक्ने, कस्तो गाह्रो हेर्नुहोस् न।
है, धेरै सोच्न बाध्य बनाइराखेको छ यो क्षेत्रले तपाईँलाई।
एकदमै एकदमै।
कि अहिले स्वरको मात्रै मूल्याङ्कन छैन भन्न खोज्नु भएको
स्वरको मूल्याङ्कन त कहाँ छ त अहिले? छैन नि, छैन।
है?
अहिले चाहिँ स्टुडियोमा उभिएर गीत गाउन सक्ने, स्टुडियोमा उभिन मात्र सके कलाकार बन्न सकिन्छ, पैसा चाहिँ हुनु पर्यो। स्वरको मान्यता छैन अहिले, छैन।
है, जस सुरुमै अलिकति भावनात्मक तरिकाले गीत सङ्गीतको कुरालाई कोट्याउँदा हामी त्यहाँनिर पुग्यौँ। तपाईँले भन्नुभयो कहिलेकाहीँ लाग्छ मलाई कि म अहिले अझै म्याग्दीमै छु, फेरि सङ्घर्ष गर्न बाँकी नै छ, त्यो सिँढी नचढेको जस्तो मलाई फिल भएको छ भनेर भन्नुभयो।
हजुर, एकदमै।
यसको प्रमुख कारण के होला जस्तो लाग्छ? अब आफूमा त्यति कमजोरी पनि देख्नुहुन्न, सङ्गीत पनि सिक्नु भएको छ, सुर पनि राम्रो छ, गजब छ होइन? अझ तपाईँ त आफूले त्यो नभन्दै हुन्थ्यो भन्नुहुन्छ, तैपनि सामाजिक सञ्जालको कुरा हेर्दाखेरि विष्णु माझीसँग नाम जोडिदिएका हुन्छन्, के गरेका हुन्छन्। नाम जोड्नु भनेको अथवा त्यो लेभलको स्वर छ भन्नु भनेको त राम्रो स्वर हो नि त, होइन?
एक ठाउँ एक किसिमले एक नजरले हेर्दाखेरि विष्णु माझीको जस्तो आवाज भन्दा चाहिँ निकै घमण्ड गर्नुपर्ने कुरो हो होइन।
हो नि त, किनभने त नेपाली लोकदोहोरी क्षेत्रको त रानी हो नि त, होइन?
विष्णु माझीसँग उहाँसँग नाम जोडिनु नै एउटा गर्व र घमण्डको कुरा हो होइन।
हो।
उहाँको लेभलको आवाज, उहाँको स्वर, उहाँको जतिको दर्शक, उहाँ जतिको फ्यान कसैले कसैले कमाउन सकेको छैन र कमाउँदैन पनि होला कि, म चाहिँ त्यो भन्छु। तर पनि आफू चाहिँ म्याग्दीको विगत ठाउँमा त घर चाहिँ छोडिसक्यो, किनभने 15-16 वर्ष बाबा आमा बेगर काठमाडौँमा जीविका चलाइएको छ नि त।
15-16 वर्ष
घर चाहिँ छोड्यो भनेपछि म्याग्दी जिल्लाबाट चाहिँ बाहिर निक्लिन सकेर रहेछु जस्तो लाग्छ कि स्ट्रगल हेर्दाखेरि चाहिँ।
है। समय निरन्तर एउटै कर्ममा भयो भने कुनै समय त्यो समय आउन सक्छ। लक्ष्मीजी, धैर्यता भयो भने।
खै भन्न त धैर्य त सबैभन्दा ठुलो सफलता हो भन्छन्, तर पनि 14 वर्ष लागेको वनवास लागेको राम र सीता पनि फर्किएको थिए भने मेरो 16 वर्षमा लाग्यो कि
12 वर्षमा खोलो फर्किन्छ भन्छन्, तर तपाईँको फर्केन
12 वर्ष त खोला नै फर्किन्छ अरे। तर म त जहाँको त्यहीँ छु जस्तो लाग्छ, किनभने मैले गाएका गीतहरू मिलियन भ्युज जाँदैनन् होइन।
है।
अहिले पछिल्लो समयमा चाहिँ अहिले हो कि हो कि जस्तो छ, स्वयं आफैले अभिनय गरेका गीतहरू अहिले पछिल्लो समयमा चाहिँ 15-14 मिलियनसम्म त्यतिसम्म चाहिँ
ए भनेपछि गाउने मात्रै होइन, देखिएपछि
अलिअलि जस्तै बुढेसकालमा चाहिँ आफू कस्तो देखिँदो रहेछ भनेर हेर्नको लागि भनेर पनि दुई तिनवटा चाहिँ खेलेको हुँ कि आफू चाहिँ।
राम्रो भएको छ तपाईँलाई। ए
तिनीहरू चाहिँ अलि राम्रा छन्, आशा लाग्दा छन्। त्यसपछि अब कति धेरै आश गरेर गरेका कामहरू 4 लाख 3 लाख भन्दा भ्युज गइदिए आउँदैन। अब अहिले त पहिलाको जस्तो जमाना छैन नि त, कसले गाएको गीत कति चल्यो, भ्युज हेर्ने जमाना, टिकटक कति बने त्यो हेर्ने जमाना छ अहिले होइन।
कति भ्युज छ
अनि त्यस्तोमा आफूलाई एकदमै कम पाउँदाखेरि चाहिँ अनलकी महसुस गर्छु कि।
फिल गर्नुहुन्छ। अब तपाईँले अनलकी फिल गर्दै गर्दा पनि तपाईँको स्वरलाई मन पराउनेहरू यो क्षेत्रमा तपाईँको चर्चा एक खालको छ होइन। मैले अघि पनि मिडियामा युट्युबमा सर्च गरेर तपाईँको अन्तर्वार्ताहरू हेरेँ। तपाईँ र म बस्ने भनिसकेपछि म सुरु सुरुमा काठमाडौँ आउने बेला, म पनि गायक हुन आउने बेला को त्यो समय रहेछ र त्यति बेला म एउटा गायक हुन्छु भनेर काठमाडौँ प्रवेश गरेको थिएँ।
हजुर हजुर
सँगसँगै मसँग मिडियाको भूत त छँदै थियो र मैले अन्तर्वार्ताहरू लिँदै पनि हिँड्थेँ।
हजुर
त्यति बेला युट्युबहरूमा अन्तर्वार्ता लिने यसरी व्यवस्थित तरिकाले स्टुडियोहरू थिएनन्। हामीले घरको छतहरूमा अथवा स्टुडियोमा गीत गाउनेहरूलाई यसो समय मागेर लिएर 10-15 मिनट छतमा लगेर कुराकानी गर्ने त्यो चलन थियो।
हजुर
त्यही चलनमा तपाईँ र मैले आजभन्दा धेरै वर्ष अगाडि कुरा गरेको मैले एउटा मैले अन्तर्वार्ता भेटेँ र त्यति बेला राम्रो राम्रो गीतहरू र आफ्नो अनुभव तपाईँले सेयर गर्नुभएको रहेछ र फेरि तपाईँसँग कुरा गर्ने रहर जायो कि त्यति बेलाको लक्ष्मी त्यति बेला पनि सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, तपाईँ गीत गाउँदै हुनुहुन्थ्यो, तर अहिले के गर्दै हुनुहुन्छ होला भन्ने मलाई लाग्यो।
लगभग 6-7 वर्ष। हजुर,
त्यो भएर
बाटो त त्यही नै हो, फेरिएको छैन होइन। तर सङ्घर्ष चाहिँ समयअनुसार परिवर्तन हुँदै आयो गीत सङ्गीतमा चाहिँ होइन। पहिला के थियो भने गीत गाउने गायक गायिकाले सिकेर आउनुपर्छ भन्ने थियो होइन।
हजुर।
अब अहिले जो पनि कलाकार बन्न पाउने समय आयो। त्यो बिचमा अब हामी सिकेर केही समय खर्चेर पैसा खर्चेको मान्छेको त भ्यालु भएन। अब सिकेको लगानी कहिले फिर्ता गर्ने, काठमाडौँमा बसेर कलाकार बन्ने सपना देख्दाको लगानी कहिले फिर्ता गर्ने, त्यो फरक सँगसँगै अब अहिले त टिकटक के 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 केले कलाकारलाई एकदमै फेट्लो पनि बनायो कि।
किन तपाईँ टिकटकमा सामाजिक सञ्जालहरूमा देखिनुहुन्न कि त्यता तपाईँलाई आफ्नो प्रतिभालाई अथवा आफ्ना गीतहरूलाई त्यो सामाजिक सञ्जालमा राख्नु हुँदैन र?
राख्ने त गर्छ, तर पनि त्यति अलि अरूको जस्तो चाहिँ अलि ढङ्ग नपुऱ्याउने भन्छन् नि, त्यस्तो चाहिँ हो कि जस्तो लाग्छ कि।
ए, यति कुरा गरिसकेपछि धेरैलाई कौतूहल त लागेको होला, साँच्चै कहीँ अन्तर्वार्तामा देखेको अथवा कतै गीतै सुनेको मान्छे साँच्चै राम्रो गीत गाउने लक्ष्मीलाई आज लिएर तुलसिंहले लक्ष्मी परियारसँग कुराकानी गर्दैछ भनिसकेपछि गीत सुन्न पाए कस्तो राम्रो हुन्थ्यो होला कि तपाईँको स्वर सुनिसकेपछि कतिले नोटिस नगरेको पनि हुनसक्छ नि, तपाईँको गीत सुनेको तर ठ्याक्कै यसरी लाइभ फलानु हो भनेर नचिनेको पनि हुनसक्छ अथवा तपाईँको स्वरसँग परिचित नहुनु पनि सक्छ।
हजुर,
यति बेला एउटा गीत गाउँ, तपाईँले सुनाउनुहोस् हामीलाई, हामी पनि इन्जोय गर्छौँ होइन, अनि पोडकास्टमा पनि थप रमाइलो होला, राम्रो होला।
त्यो त अवश्य। इन्टरभ्यूमा चाहिँ सबैभन्दा गाह्रो चाहिँ गायिका गाउने मान्छेहरूलाई चाहिँ यही होला जस्तो लाग्छ कि आनन्द एकातिर गफ गरिरहेको छैन, फत्त गीत गाइदिनुहोस् न भनिहाल्नुहुन्छ कि।
गाउने कुरा के गर्नु है?
हुन्छ, ठिक छ। अहिले पछिल्लो समयमा अर्जुन गहतराज सरको शब्द सङ्गीत अनि अर्जुन गहतराज सर र चिज गुरुङले गाउनुभएको अनि लेटेस्ट भर्जनमा मैले गाएको उमेर 55, त्यो चाहिँ।
उमेर 55 हुन्छ, सुन्छौँ।
पोखरा जाउँला सौरा जाउँला, हाय पोखरा जाउँला सौरा जाउँला, कहिले हो बर्थडे कार्किने दिउँला, मेरो उमेर चाहिँ 55 बानी चाहिँ बचपन, मेरो उमेर चाहिँ 55 बानी चाहिँ बचपन,
उमेर 55 बानी चाहिँ बचपन, गजब गीत गाउनु भएको रहेछ
बानी चाहिँ बचपन। बचपन। सम्झना दिजु र विजय पुन सरले अभिनय गर्नुभयो। यस मैले अलिक निकै आश गरेको गीत, तर खासै त्यति सक्सेस चाहिँ भएन गीत।
है।
लगानी पनि राम्रै गरेर गरेकी हुँ।
आफै लगानी गर्नुभएको?
हजुर, अहिले जुन हाम्रो अहिले भर्खरै तिजमा आएको गीत हो कि।
ए अहिले चल्दैछ, समय छ नि त, नआत्तिनुहोस् न।
हजुर हजुर,
तिज आएकै छैन, एक महिना बाँकी नै छ होइन?
हजुरले भने जस्तो हो।
यो एक महिनामा मिलियन्स जान सक्छ होइन?
Thank you.
यति राम्रो गीत रहेछ, बचपनलाई पनि छुने होइन, बचपनलाई पनि छुने होइन, त्यो सबै कुराहरू यसमा अटेको रहेछ।
बचपनलाई पनि छुने। ल अर्जुन गहतराज सरले बनाउनु भयो।
कसले बनाउनु भएको गीत? ए उहाँले बनाउनु भएको गीत।
धेरै मभन्दा धेरै पुरानो सिनियर कलाकार हुनुहुँदो रहेछ। कामको सिलसिलामै भेट भएर अनि उहाँसँग धेरै सहकार्य गरियो। अहिले पछिल्लो समयमा राम्रो राम्रो सहकार्यहरू गरियो। फेरि यो कलाकार क्षेत्रमा पनि कोही साथी फाप्ने कोही साथी नफाप्ने जस्तो मान्छेले अब अन्धविश्वास भन्छन् होइन, तर त्यस्तो होइन रहेछ।
हजुर।
मैले लामो समयदेखि धेरै ठुल्ठुलो बजेटको काम पनि गरियो होइन, तर छोटो समयमा अर्जुन गहतराज सरको टिममा जोडेर गरेको कामहरूले चाहिँ छुट्टै किसिमको एउटा वेट गरायो कि त्यस्तो पनि हुँदो रहेछ कलाकार क्षेत्रमा।
ए
जस्तै मान्छेले फाप्ने भन्छ नि, त्यस्तो पनि हुँदो रहेछ।
हो त, जोडीहरू फाप्ने होइन, त्यो जोडीहरू चल्ने त्यो त देखिराखेको छौँ नि हामीले।
हो, त्यस्तो त्यो लग लाग्ने भन्ने कुरो त्यस्तो हुँदो रहेछ कि। जुन गोठोको बाटो भन्ने एकदमै नयाँ भाइहरूसँग गरेको मैले चाहिँ स्क्रिप्ट पनि आफै तयारी गरेर सुटिङ गरिएको थियो।
ए
त्यो अर्जुन सरको गीत एक दिन पहिला सुटिङ भयो, पछि एक दिन पछि गोठोको बाटो गीत सुटिङ भयो होइन। एक दिन अगाडि पछाडि गरेर हालियो। उहाँले गरेको उहाँकोमा गाएको गीतको पनि राम्रो टिकटक उत्तिकै राम्रो बन्यो, भ्युज उत्तिकै गयो। गोठोको बाटोको 15-16 लाख भ्युज गयो 2-3 महिनामा।
ओहो, राम्रो भएको छ। हजुर।
राम्रो त्यस्तो भयो कि भनौँ लगभग 10 लाख त उनै बन्यो, टिकटकै बन्यो। त्यस्तो हुँदो रहेछ। मलाई चाहिँ के लाग्छ भने काम गरेर मात्रै पनि सफलता पाइँदो रहेछ भन्ने चाहिँ भएको, लग लाग्ने भन्छ नि कहिलेकाहीँ त्यो पनि हुँदो रहेछ कि।
सही समय आउनुपर्छ। हामीले पनि देखिराखेका छौँ साङ्गीतिक क्षेत्रमा होस् या हरेक क्षेत्रमा निरन्तर सङ्घर्ष गर्ने, तपाईँले अघि भने जस्तै कहिलेकाहीँ छोडिदिउँ कि जस्तो लाग्छ होइन?
सही समय एकदमै लाग्छ नि कहिलेकाहीँ त।
त्यस्तो त्यो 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 समय आउने धेरै साथीहरूका हामीले अन्तर्वार्तामा सुन्छौँ कि होइन, त्यस्ता साथीहरू पनि एक समयमा आएर फेरि साङ्गीतिक क्षेत्रमा चम्किएका हुन्। त्यो त्यो कथा अलिक कमले सुनाउँछन् होइन, सबैलाई त्यस्तो नहुन सक्छ।
हो, कलाकारी क्षेत्र छोडिदिउँ भन्नुभन्दा पनि मैले चाहिँ कलाकारी क्षेत्र चाहिँ मेरो लागि चाहिँ आमा हो कि। त्यो आमा यस्तो व्यक्ति हुनुहुन्छ कि आफू भोको बसेर चोरेर पनि सन्तानलाई खुवाउन सक्ने चाहिँ आमा हुन् कि। तर कलाकारी क्षेत्रले मलाई कहिले भोको राखेको छैन कि। म चलिनँ आफ्नो ठाउँमा छ होइन, जस्तो अरूले चाहिँ वाउ वाउ गर्ने भएन होला आफ्नो ठाउँमा छ, सायद अब अरूले वाउ भन्दाखेरि पनि म सन्तुष्टि हुन नसकेको पनि हुनसक्छ। तर कलाकारी क्षेत्रले आफू पालेको छु, भाइ बहिनी व्यवहार होइन, त्यो सँगसँगै मेरो इज्जत पनि छ कि। जस्तो अन्य कलाकारको जस्तो कतिपय कलाकार एकदम हल्का छन् होइन, जे पनि भनिदिने, तर एकदम आफूले मान्नुपर्ने मान्छेले पनि देखेपछि दर्शन बहिनी आरामै छेउ, तिम्रो राम्रो छ, राम्रो गर, त्यो किसिमको होइन।
हजुर। हजुर।
कतिपय विदेशमा हुनेहरूले चाहिँ मेरो छोरीले कलाकार बन्ने सपना छ, तिम्रो रुममा लिएर राखेर यस्तो गरिदेऊ न है बहिनी, अन्त अरू ठाउँमा हामी भरोसा गर्न सक्दैनौँ। त्योसम्म कतिपयले श्रीमती म कहाँ पठाउँदा, बहिनी म कहाँ पठाउँदा, मेरो भरोसामा कहाँ यो कलाकार क्षेत्रमा पठाउँदाखेरि चाहिँ त्यो चाहिँ कमाएको रहेछ जस्तो लाग्छ कि।
एक खालको विश्वास उहाँहरूले तपाईँलाई गर्नुहुन्छ
त्यो चाहिँ त्यो वेट चाहिँ रहेछ ममा जस्तो लाग्छ।
है, त्यो पनि एउटा गौरव हो नि त होइन?
हो नि। यहाँ अब अहिले आफ्नो
कि तपाईँ नेगेटिभ तरिकाले यो बजारमा चिनिनु भएको छैन, तर तपाईँको कर्म, तपाईँले गाएका गीत सङ्गीत, तपाईँको स्वरले पोजिटिभ तरिकाले सबैको मनमा जे जति बास गर्न सकेको छ त्यो त राम्रो छ
त्यो एकदमै यो विषयमा चाहिँ एकदमै अनलकी हो म चाहिँ, यसो भाग्यमानी भन्छु।
है।
जुन यो जस्तो कतिपय कलाकारहरूले चाहिँ दाइ भाइ पर्नेले टच गरे भन्नुहुन्छ होइन, म यस्तो शोषण भएँ भन्नुहुन्छ। तर किनभने म यही क्षेत्रबाट बाँचेको छु भने मैले यो क्षेत्रलाई त पेल्नु भएन नि त।
ओहो।
तर मेरो चाहिँ त्यो छैन कि। मलाई चाहिँ आजसम्म चाहिँ त्यस्तो आँसु झार्न पनि स्थितिको गरेर यो क्षेत्रमा बाँच्नु परेको, पालिनु परेको, काम गर्न परेको चाहिँ छैन कि।
है।
तर अन्य कुरा काम गर्दाखेरि एकअर्कामा नमिल्नु होइन, त्यसमा चित्त बुझाइ नबुझाइ हुनु, काममा अपजस पाउनु त त्यो स्वाभाविकै कुरो हो।
दिनभरि मैले घाँस काटेर आयो भने बेलुका भैँसीलाई घाँस पुगेन भने त त्यो कुरामा बाबा मम्मी कराउँछन्, त्यो पनि त अब्जसै हो नि होइन। त्यो त मम्मी
हरेक कुरामा अब खुसी नै हुन्छन्, सबै कुरा ओके हुन्छ भन्ने छैन।
हो हुँदैन, त्यो हुँदैन। तर कतिपय कुराहरूमा चाहिँ आफूले पनि एडजस्ट गर्न सक्ने, अर्को मान्छेले भनेको सुन्न सक्ने पनि हुनुपर्ने रहेछ। हुन चाहिँ सुन्न सक्ने चाहिँ अलि छु छैन होइन, तर ठुलो मान्छेले भनेका कुराहरू चाहिँ मान्छु म चाहिँ।
है, तपाईँ अघि तपाईँले गीत पनि गाउनुभयो, तपाईँले अघि थोरै विष्णु माझीलाई पनि हामीले जोड्यौँ कि कहिलेकाहीँ गाउँदा ठ्याक्कै त म भन्दैन र तपाईँ पनि भन्नुहुन्न, अब तर कहीँ न कहीँ झल्को त आउँछ जस्तो हामीलाई पनि लाग्यो होइन।
हजुर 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 हजुर
ठ्याक्कै अब यसको यो मापन त केही पनि छैन, तर हामीलाई लागे चाहिँ भयो भने त्यस्तै त्यस्तै लाग्यो भन्ने मात्र नै हो होइन।
हजुर हजुर।
त्यो हिसाबले सुरुमा तपाईँलाई कहीँ कतै विष्णु माझीको प्रभाव भएर उहाँका गीतहरू बढी सुनेर त्यस्तै गाउन खोजेको हो या आफै तपाईँले गाउनुहुन्छ, यो तपाईँकै नेचुरल हो?
अब उहाँको गीत सुनेर प्रभावित भनौँ भने म चाहिँ बिमा कुमारी दुराको फ्यान कि म चाहिँ।
ओहो,
त्यो उहाँको स्वरको मात्रै होइन कि म एक किसिमको नि उहाँलाई लाइक गर्ने टाइपको फ्यान म चाहिँ बिमादीको चाहिँ।
ए बढी गीतहरू पनि उहाँको सुन्नुहुन्थ्यो तपाईँले?
जस्तै हजुर, जस्तो जुन एउटा केटा मान्छेले केटी मान्छेलाई लाइक गर्छ नि, त्योसम्मको नेचरको फ्यान कि म चाहिँ उहाँको।
हजुर।
उहाँको पुरानो पुरानो गीतहरू सबै याद छन् कि मलाई। जस्तो चिनो गीतहरू होइन, कतिवटा शब्द हुन्थ्यो त्यो एउटा एल्बममा कतिवटा क्यासेट आउँथ्यो होइन।
सबै।
जस्तो चिनोमा त 12वटा 13वटा त्यो लस्करै हुन्थ्यो नि, 1 2 3 4 गरेर।
हजुर।
त्यसम्मको गीतहरूको याद छ भने मेरो भेगतिर चाहिँ खड्क पूजा, हाम्रो रिलेसनमा उहाँ मामा पनि खड्क पूजा हाम्रो भेगको कलाकार छ। त्यसपछि कृष्ण परियार, हामीले त खड्क पूजाको चाहिँ छ फुल बनैमा निष्ठुरीले यो गीतहरू चाहिँ गाएर चाहिँ ठुलो भएको।
सुन्नुभयो।
अनि त्यस पछाडि गीत भन्ने मेसो पाएको चाहिँ इन्द्रजीसी दाईको चाहिँ काली पारे दाई भन्ने यो गीतहरू चाहिँ सुनेको।
हजुर।
पछि रेडियो जापान स्वर टेस्ट पास गर्ने बेलामा चाहिँ विष्णु माझी भन्ने कुरो भयो होइन। तर गाउँतिर चाहिँ स्वर चाहिँ धेरै तारिफ गर्थ्यो मेरो चाहिँ।
पहिल्यैदेखि गाउनुहुन्थ्यो
पहिलेदेखि भन्दा पनि 6-7 कक्षा स्कुल पढ्ने बेलामा कार्यक्रमहरू, हजुर, शुक्रबारे साप्ताहिक कार्यक्रम हुने नि त।
स्कुलको?
अहिले त अब त्यो छैन गाउँघरतिर, तर मुख्य बाटो स्कुल हो नि त्यो बेलामा चाहिँ कलाकार।
हो नि, आफ्नो प्रतिभालाई बाहिर ल्याउने होइन, अब पढ्ने थलो त हो नै होइन, पढ्ने ठाउँ हो, त्यो सँगसँगै त प्रतिभाहरूलाई पनि बाहिर ल्याउने, कसैसँग गाउने क्षमता होला, कसैसँग अब राम्रो खेल्ने क्षमता होला, जस थाहा हुन्थ्यो नि त।
हजुर, त्यो हजुर हो त्यो थियो। अनि शुक्रबारमा सुखद कार्यक्रम, साप्ताहिक कार्यक्रम भन्ने शुक्रबार शुक्रबार दिनमा राख्ने, त्यो गाएर सानो एउटा कपी जितेर लिएर आउने कि मैले। त्यो मेरो त्यो कपी जित्नु भनेको मेरो लागि त यति ठुलो कुरो, यति ठुलो कुरो।
ठुलो पुरस्कार हो नि त।
धेरै भाइ बहिनी, म 7वटा दिदी बहिनीको सबैभन्दा ठुली दिदी होइन।
ए तपाईँ मुनि 7वटा हुनुहुन्छ,
हजुर, 7वटा। अनि भाइ दुई भाइ, दुईवटा भाइ गर्दाखेरि चाहिँ हामी त 9 भाइ बहिनी भयौँ।
8 9, 2 बहिना चाहिँ भाइहरू हुनुहुन्छ, अरू चाहिँ सबै बहिनीहरू।
हजुर, एउटा भाइको निधन भयो भने हामी 8 भावना त अझै पनि छौँ कि, अझै छौँ होइन।
ए 8 बहिना हुनुहुन्छ है। ए
त्यो गाउँघरतिर वर्षावती भन्दा रहेछ नि, त्यो एकै नासे, हामी एकै नासे छौँ कि, हजुर एकै नासे छौँ होइन।
हजुर, सबै देख्दै उस्तै उस्तै।
अनि कतिपय कार्यक्रममा चाहिँ त्यो गीत गाएर जित्यो भने कपी कलम आउँछ नि, त्यो त अब किनाउन सक्ने त बाबा मम्मीको त अब किसान त्यो बेलाको कुरो हो नि त, 15-16 वर्ष पहिलाको कुरो।
हो त नि, गर्दै हुनुहुन्छ। हजुर।
त्यो गीत गाएर जितेर कपी कलम आउँछ र सबैले होमवर्क गर्न पाउँछ भनेर पनि म लागि पर्थेँ कि।
ओहो,
त्योसम्मको स्ट्रगल भने
किन्नको लागि बुवालाई दुःख हुन्छ, पैसा हुँदैन, कहाँबाट ल्याउने होइन?
दुःख। त्यो प्रसन्न तामाङको फोटो, उहाँले के आइडल जित्नु भएको थियो, उहाँको फोटो छापेको कपी किन्नलाई 15 रुपियाँ पर्थ्यो कि।
कपी
अनि बाबा मम्मीलाई 15 रुपियाँ, एउटा बच्चा होइन नि त, त्यो 8-9वटा बच्चालाई 5-5 रुपियाँ दिँदाखेरि पनि त त्यहाँ कति गयो, 5 रुपियाँ त अहिले दिँदाखेरि पनि 45 गयो होइन।
साथ साथ
अनि म आफूले गीत जितेँ, गाएर
निःशुल्क भयो।
जित्दाखेरि त्यो पैसाले चाहिँ त्यो प्रसन्न तामाङ छापेको कपी किन्न पाउने कि, त्यो आशले पनि कार्यक्रममा बढी जोड गर्ने कि मैले गाउने, त्यहाँ कार्यक्रम भइरहेछ अरे भनेपछि त्यहाँ पुग्नै पर्ने, जित्ने हिसाबले पुग्ने कि।
हजुर, गाउनै पर्छ भन्ने।
त्यो जित्यो भने त कपी कलम आउनु भयो, सबै भाइ बहिनी नयाँ कपीमा होमवर्क गर्न पाइने भयो कि। त्यो इरेजरले मेट्यो फेरि लेख्यो होइन, इरेजरले मेट्यो फेरि लेख्यो होइन, त्यो अक्षर नै पछि पछि भएपछि यति फोहोरी हुने, त्यो मेट्दै लेख्दै गएपछि कपी कालो हुने त।
मेट्यो लेख्यो। हजुर।
अनि त्यस्तो अनि त्यो नयाँ कपीमा होमवर्क गर्न पाउने आशले पनि गीत गाउने यस्तो जोड गरेको मैले त्यो समय।
कपी फोहोर भएर त्यो समय एउटा कपी पेन किन्नको लागि, एउटा पेन्सिल किन्नको लागि पनि कति दुःख थियो।
दुःखको त कुरै नगर्नुहोस् न। त्यो मात्रै होइन कि अब म्याग्दी भनेपछि त धेरै विगत गाउँ, मगर समुदाय होइन, पारिपट्टि गएपछि छन्त्याल समुदाय, त्यहाँ उहाँहरूको समुदायभन्दा अर्को व्यक्तिले बसोबासै गर्दैनन्।
हजुर। ए
त्यस्तो छ नि त, मलमपार, कुइने, मल्कबाङ भन्नेमा त्यहाँ छन्त्याल बसाइ छ।
हजुर। ए हजुर।
त्यस्तो समुदायमा धेरै गाह्रो कि, अनि दलित वर्गको छोराछोरी नपढ्ने,
ए पढाइतिर त्यति ध्यान नदिने।
नदिने भन्दा पनि विरोध हुने कि।
अब
जस्तो अब दलित वर्गको छोराछोरीसँग छोको खाने भयो नि त, हामीसँग उहाँहरूको बच्चा छोको खानुपर्छ भनेर पनि विरोध गर्दा रहेछन् कि।
स्कुलमा।
अनि हामी चाहिँ जाने, म चाहिँ सबै भाइ बहिनी बोकेर जाने।
ओहो।
अनि त्यो कला, त्यो स्थितिबाट कसरी निक्ल्यो भने भगवान्ले मलाई गाउने कला दिएको भएर कार्यक्रममा लानु पर्यो।
हजुर।
कार्यक्रममा लाँदाखेरि त त्यो छोयो छोएन, त्यो छुट्याएर त भएन नि त।
जानु पर्यो सँगै।
अनि सरहरूसँग हिँड्दा हिँड्दै मैले चाहिँ त्यो फिल चाहिँ त्यति गर्न पाइनँ। तर हामीभन्दा पछाडि मामाहरूले चाहिँ धेरै कष्ट गरेको भन्नुहुन्थ्यो कि
भनेपछि त्यो एउटा कलाको कारणले गर्दा, गीत गाउने क्षमताको कारणले गर्दाखेरि तपाईँले त्यो अनुभूति गर्न पाउनु भएन।
कलाको कारणले। त्यो हजुर। अनि 7 कक्षामा पढ्दाखेरि लगभग मेरो उमेर धेरै सानो थियो।
ए
7 कक्षामा पढ्दाखेरि म्याग्दी लोकतारा भन्ने जितेँ कि मैले।
ए
जित्दाखेरि चाहिँ मेरो बाबालाई चाहिँ इख रहेछ कि कार्यक्रममा मात्रै लिएर जाने मलाई। लोकतारा जितेपछि चाहिँ त्यो गाउँमा अबिर लगाउने कार्यक्रम भयो।
हजुर।
अनि पहिला पहिला हाम्रो बाबाहरूलाई हातमा दिन्थे अरे कि टिका,
ए अलग्गै।
पाठमा हालेर दिनुहुन्थ्यो अरे होइन। अनि त्यो बेलामा त बेनी बजारमा कार्यक्रम भएको, त्यहाँ जितियो। अनि स्कुलमा चन्दन कार्यक्रम गर्ने बेलामा चाहिँ हाम्रो बाबालाई बल्ल ठुलो वर्गको मान्छेहरूले अबिर लगाएको अरे कि। त्यो बेला मेरो बाबाले चाहिँ भन्नुहुन्थ्यो कि अरू चिज गर्न नसके पनि स्कुल पढेर चाहिँ यो चिज चाहिँ गर्न सकेस् भन्नुहुन्थ्यो कि। मैले चाहिँ त्यो फिल
एउटा परिवर्तन हो नि त, त्यो पनि त एउटा साहस हो।
अनि पछि चाहिँ गाउँमै दलित वर्गको प्रिन्सिपलहरू हायर हुनुभयो। कोही त्यो थायी अस्थायी के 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 हुने रहेछ पदहरू, त्यस्तो टिचरहरू आउनु भएपछि पछि चाहिँ राम्रो भयो भने अब अहिले त कुन दलित कुन ब्राह्मण त्यो त अहिले त छुट्याउनै नमिल्ने भइसक्यो, हामीले छुट्याउन नमिल्ने भयो नि त अहिले त। त्यसो स्थितिबाट पार गरेर आएको। अनि त्यो सङ्घर्ष अहिलेसम्म पनि हुँदाखेरि त्यहाँनिर मैले म्याग्दीमै छु जस्तो लाग्यो भने नि त्यो सङ्घर्ष चाहिँ अहिलेसम्म हुँदाखेरि चाहिँ म्याग्दीबाट बाहिर निक्लिन सकेको रहेनछु अझै जस्तो लाग्ने कारण चाहिँ त्यो दुःख उस्तै छ।
त्यही सम्झिनु भयो। उस्तै दुःख छ।
यहाँ आएर चाहिँ भेदभाव चाहिँ भएन, तर अहिले पनि रुम बस्न खोज्यो भने चाहिँ कुन कास्टको नानी सोध्छन् कि अहिले पनि। म चाहिँ गाउँदेखि गाउँमा आएर जुन घरमा बसेको छु त्यही घरमा दाइ भाइको घरमा मात्रै छु, म चाहिँ बसाइसराई गरेको छैन।
यहाँ काठमाडौँ आइसकेपछि?
हजुर, पहिला भाइको घरमा थिएँ भने अहिले दाइको घरमा छु भने एकैजना व्यक्तिको घरमा छु कि।
ए ए ए ए त्यही परिवारमै त्यहीँ बसिरहनु भएको छ, सर्नु भएको छैन, 10-15 वर्ष भयो।
हजुर हजुर हजुर, छैन, 15 वर्ष भयो म चाहिँ छैन।
हजुर।
त्योभन्दा एक वर्ष पहिला 15 वर्ष भयो भने 16 वर्ष हुन लाग्यो। त्योभन्दा एक वर्ष पहिला चाहिँ रुम चेन्ज गर्नु पऱ्यो। बिचमा रुम चेन्ज गर्ने भन्दाखेरि चाहिँ फ्यामिली धेरै भएर रुम चेन्ज गर्नुपर्ने बेलामा चाहिँ खासै रुम पाइएन कि, त्यस्तो स्थिति पनि आयो।
हजुर।
जुन अहिले म बसिरहेको त पहिल्यैदेखि बसिरहन्थेँ भने मेरो फ्यामिली धेरै भएको कारणले गर्दाखेरि अर्को फ्यामिलीलाई खोज्न परेको खास चाहिँ,
ए ए तपाईँ चाहिँ त्यहीँ बस्नुभयो।
अर्को फ्यामिलीमा छुट्टी छुट्टी बस्न भनेर खोज्न परेको खास चाहिँ।
हजुर।
अरूले पनि यस्तो त्यस्तो रुम छोड्न पर्यो भनेको सुन्दाखेरि चाहिँ मैले चाहिँ मेरो घरबेटीलाई चाहिँ भगवान् भन्छु कि।
त्यति राम्रो हुनुहुन्छ।
स्कुलको कार्यक्रम मेरो बाबु पनि त्यहीँ पढ्नुहुन्छ, उहाँको स्कुल छ।
ए ए ए
स्कुलको कार्यक्रममा अतिथि कलाकारमा बोलाउनुहुन्छ होइन, उहाँहरूभन्दा मलाई अगाडि राखेर सम्मान गर्नुभएको हुन्छ कि, त्यो चाहिँ एकदमै गर्व लाग्छ।
हजुरलाई हो त नि।
अनि मैले भनेको थिएँ म यो वर्गको मान्छे हो भनेपछि हुन्छ बस्नुहोस् न भन्नुभयो होइन।
ए तपाईँले सुरुमै सोध्नु भएको?
हजुर, सुरुमै अरूले यो छेत्री बाहुनको घर भन्नुभयो नि त, अनि म त यो वर्गको मान्छे हो भनेको, हुन्छ ठिक छ बस्नुहोस् न भन्नुभयो।
ए ए
त्यसपछिदेखि भाडाको कुरा त अब काठमाडौँमा त समयअनुसार भाडा त बढ्दै जान्छ नै होइन।
तिर्नै पर्यो, तिर्नै पर्यो। हजुर।
र आफूलाई सहज लाग्ने, आफू बसिरहेको अनि बाबा मम्मी जस्तै हुनुभयो क्या अहिले त बाबा
15-16 वर्षसँगै बसेको, एउटै घरमा बसिसकेपछि यसै पनि होइन चिनजानको हिसाबमा, बलिचालीको हिसाबमा माया प्रेम यतिकै पनि बढ्दै जान्छ नि त।
त्यत्तिकै यत्तिकै पनि गाह्रो पनि नहुने, कुनै कुरा भन्न असहज पनि नहुने कि असहज पनि नहुने, फेरि उहाँहरूले पनि त्यो फिल नगराउने कि।
आफ्नै जस्तो।
जस्तो म बाहिर सुटिङको क्रममा टाढा गएको छु भने बाबुलाई त्यो किसिमको रेखदेख गरिदिने होइन, कतिखेर फर्किनुहुन्छ भनेर फोन गर्ने, म यतिखेर फर्किन्छु है भन्यो भने उहाँहरूले राति उठेर गेट खोलिदिने, जुन अभिभावकले गर्नुपर्ने कुराहरू उहाँहरूले पनि गरिदिनु भयो कि।
ए गजब रहेछ।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ अझै 2-3 वर्ष बस्छु होला
अझै बस्नुहोस् होइन, बस्नुपर्ने छ, बाबुले पढ्दै हुनुहुन्छ।
बाबुको एसएससीसम्म।
अब अघि हामी कुरा गर्दै थियौँ, बिमा दिदीलाई पनि सम्झ्यौँ होइन, तपाईँले चिनो एल्बममा भएका थुप्रै गीतहरू उहाँको सुन्थे, खै कसरी जस्तो विष्णु माझीको जस्तो लाग्यो त्यो मलाई थाहा भएन भनेर तपाईँले क्लियर भन्नुभयो होइन।
हजुर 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 हजुर
यति बेला लाग्न सक्छ कि सबैलाई, त्यो मलाई पनि जिज्ञासा लाग्यो, सुन्दा कता कता त्यो झल्को आए पनि बिमाको गीतहरू गाउने उ गर्ने कण्ठै भएको मान्छेले त्यो गीत सुन्दा चाहिँ कस्तो हुने रहेछ त अब थाहा हुन्छ भन्ने हुन सक्छ।
हजुर। ल दिदीको कुन गीत गाऊँ दिदीको?
एउटा बिमा दिदीको गीत सुनाउनु हुन्छ? अब तपाईँलाई एकदम सहज हुने, सबै गीतहरू राम्रो छ दिदीको है।
अनि गाई गाई गीतै गाउने पेसा भएपछि त मलाई गीत अप्ठ्यारो भयो त भन्न मिलेन होइन, तर उहाँको प्रायः गीत सबै मनपर्ने।
अब त्यो त हजुर,
मलाई चाहिँ उहाँको जस्तो आवाज कसैको हुन्छ जस्तो पनि लाग्दैन कि। उहाँको त्यो किसिमको त्यो जुन गाउँघरतिर छर्रा भन्छ नि त्यस्तो आवाज उहाँको है। आफूलाई मनपर्ने भएर हो कि किन है, मलाई त विशेष मनपर्ने कि उहाँ चाहिँ विशेष मनपर्ने।
बिमा दिदीको आवाज
म वनमा फुले फुल गाउँछु उहाँको चाहिँ। कसम खाएको मेरो हजुर बिर्स्यौ कि कसो हो, बिर्स्यौ कि कसो हो, आज मलाई मेरो हजुर त्यही वचन पास भो वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र नभुल,
पार्यो र नभुल,
र नभुल।
यो गीतले कहीँ तपाईँको जीवनमा छुन्छ कतै
मान्छेको जीवनमा घाउ नहुने चोट नहुने भन्ने त मान्छे नै हुँदैन नि।
है?
तर बच्चा बेलामा सुनेको गीत हो, तर छपक्क मनमा बसेको गीत चाहिँ। तर बच्चा बेलामा त माया प्रेम भन्ने कुरा थाहा हुँदैन नि। आमाले पिट्यो भने पनि उत्तिखेर आमासँग रिसाएर एकछिनपछि कतिखेर आमाले बोलाउँछिन् भनेर, आमाले कतिखेर आवाज दिन्छन् भनेर आमातिर हेर्ने उमेर हो नि त। त्यो बेलामा चाहिँ सुनेको आवाज, मन परेको गीत एकदमै।
दिलमा छ। थुप्रो गीतहरू उहाँका कालजयी गीत छन् होइन?
उहाँको त कति कति।
तपाईँले सुरुमा जो स्कुल लेभलमा गीत गाउनुहुन्थ्यो त्यति बेला यस्ता यस्ता गीतहरू नै गाउनुहुन्थ्यो होला सायद होइन?
हजुर हजुर, यस्तो गीत नै हो हजुर।
यस्तो स्लो टाइपको गीतहरू गाउनुहुन्थ्यो अनि सबैले मन पराउनुहुन्थ्यो।
त्यो पनि अझ त्यो 60 रुपियाँमा पर्ने क्यासेट रिलवाला आउँथ्यो नि, त्यो किन्ने हो कि बजारमा झरेर।
ए किन्नुहुन्थ्यो है?
हजुर, ABC लेखेको हुन्थ्यो। स्वयं मैले सीसम्म गीत रेकर्डिङ गराउन आएको छु त 68 सालमा। अनि
तपाईँ आउने बेला क्यासेट एल्बमको चलन थियो है
भिसिडी के भन्ने थियो, रिल थिएन।
सिडीमा?
हजुर, भिसिडी के भन्ने थियो, 150 पर्थ्यो त्यो जमानामा आएको।
खास तपाईँ गीत अरूको गीत गाउन आउनु भएको थियो कि आफै अब म गीत निकाल्छु, मेरो स्वर लाई अगाडि बढाउँछु भनेर काठमाडौँ आउनु भएको थियो?
म्याग्दी लोकतारामा जाँदाखेरि जज खड्ग गर्भजा मामा हुनुहुन्थ्यो, आवाज राम्रो रहेछ रेडियो नेपालमा ऊ खोल्यो भने भोइस टेस्ट गर्न आऊ है भान्जी भनेर आउनुभयो।
ए
अनि उहाँले नै खबर गर्नुभयो। अनि उहाँदेखि स्कुलदेखि नै आएर चाहिँ रेडियो नेपालमा सोध्यो, त्यहाँ 3वटा गीत गाउनु पर्ने रहेछ। 3वटा गीत गाएर फेरि गाउँ फर्केर स्वर पास गरेको रिजल्ट लिन काठमाडौँ आउँदाखेरि यतै काठमाडौँतिरै हराएँ कि।
ए, तपाईँले रेडियो नेपालबाट स्वर परीक्षा पनि पास गर्नुभएको थियो।
हजुर हजुर, 68 साल।
कति सालको कुरा हो? 68 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभयो।
हजुर हजुर।
त्यसपछि अझै अगाडि गीतहरू गाउनको लागि।
अहिले त रेडियो नेपाल भनेको के हो के हो नि, मेरो लागि त रेडियो नेपाल भनेको त राजाको घर नि।
त्यति बेला है
अनि सानो खरको झुप्रोको घर थियो होइन। काठमाडौँ आएर त्यति ठुलो लाइटहरूमा होइन आफूले आफूलाई देख्ने ठाउँमा गीत गाउन पाउँदाखेरि त म जतिको भाग्यमानी कोही पनि रहेनछ जस्तो फिल भयो कि त्यो बेलामा।
डर पनि लागेको थियो होला।
डर त लाग्यो नि, किन नलाग्नु नि। अब त्यहाँ गाउँमा खाली गएको होइन, अब यहाँ कानमा लगाएर गाउने, सुनेर गाउनु पर्ने होइन, डर त धेरै लाग्यो नि। तैपनि अब कस्तो गीत गायो, लगले साथ दिएको होला।
ए,
उत्कृष्टमा नाम निकालेको छु।
उत्कृष्ट।
हजुर, 68 सालमा उत्कृष्ट।
ए है, फरक फरक तिनवटा गीत गाउनु पर्थ्यो।
हजुर, छुट्टी छुट्टी एउटा सोलो गाउन पर्ने, एउटा फास्टिङ गाउन पर्ने,
याद छ ती गीतहरू तपाईँलाई?
एउटा त आफै बनाउनु पर्थ्यो।
ए, आफै पनि बनाएर गाउनु पर्थ्यो है?
हजुर, आफै गराएर गाउनु पर्थ्यो भने अब आफूले, म त सानो थिएँ, म आफूले त गराउन सक्ने कुरा भएन।
सहयोग गर्नुभयो उहाँहरूले।
मामाले सहयोग गर्नुभयो एउटा चाहिँ, अब मामाकै गीत सुनेको हिसाबले मामाकै गीत गाइयो।
ए
आहो सुन माया भन्ने गीत गाइथिएँ एउटा चाहिँ।
है,
हजुर, एउटा चाहिँ याद छैन, एउटा चाहिँ याद छैन। त्यो बेलामै त्यहीँ सुनाएर यो गीत गाउनु गाऊ है भने सजिलो छ भने त्यहीँ सिकाएर गाउनु भएको थियो भने बाँकी चाहिँ मामाको गीत गायो।
बिर्सिसक्नु। तपाईँको पहिलो गीत कुन थियो?
यो दिलभित्र आगो सल्किने भन्ने थियो, त्यो गीतको नाम पनि दिलभित्र आगो सल्किने थियो होइन। साँच्चीकै कलाकार क्षेत्रमा त्यो गीतले मेरो आगो
कि गीत गाइसकेपछि आगो सल्किया हो कि नगाउँदै सल्केको?
त्यही गीत एनटिभी प्लसमा अनि एफएमहरूमा बजाउँदाखेरि चाहिँ अरे विष्णु माझी भनेर ट्याग लागेको भिडियो।
जब त्यो गीत आयो अनि त्यो गीत सुनिसके पछाडि बल्ल त्यसपछि विष्णु माझीको ट्र्याक जस्तै स्वर रहेछ उहाँको भनेर भन्न लाग्नुभयो।
हजुर, लाग्यो कि। अनि भिडियो चाहिँ गरिनँ मैले चाहिँ। यही फिल्ममा अहिले ठुलो कलाकार हुनुहुन्छ, उहाँले पैसा खाइदिनु भयो भिडियो गर्ने भनेको पैसा
ए, पैसा खाने खुवाउनेमा पनि पर्नुभयो तपाईँ?
किन पर्दैन भने म्याग्दीदेखि आएको पुरै छन्त्याल भाषा टटमट बोल्ने, अब त्यो कसले सही भन्यो कहिले कसले गलत भन्यो, म अहिले त राम्रोसँग छुट्याउन सक्दिनँ भनेपछि 15 वर्ष पहिला लगभग 16-17 वर्षको उमेर भनेपछि त्यो बेला
त्यो पैसा चाहिँ कसले त्यो समयमा लगानी गरिदिनु भएको थियो?
ढुकुटी भन्ने हुन्छ नि गाउँघरतिर, त्यो ढुकुटीको पैसा लिएर लगानी गरेको गीत सङ्गीतमा।
ए हजुर, भनेपछि फ्यामिलीको सपोर्ट रहेछ त्यति बेला कि आफैलाई नै जम्मा गरेर?
होइन नि, त्यो शुक्रबार शनिबार चाहिँ काममा अरूको काममा जाने के, अरूको काम गर्न जाने, अनि त्यो गाउँमा चाहिँ मल बोकेको अनि ढुङ्गा बोकेको चाहिँ धेरै पैसा दिने, अनि त्यो पैसाले चाहिँ गाउँतिर चाहिँ ढुकुटी पस्ने सिस्टम हुन्छ नि त।
ए
म्याग्दी बागलुङतिर उतातिर त हाम्रो यतातिर चाहिँ गैर कानुनी भन्दा रहेछन्, यदि हो भने सरी होइन, तर हाम्रो त एकदमै छोरी परिपक्व गराउने, घर बनाउने, जग्गा किन्ने, पैसा जम्मा गर्ने ठाउँ भनेको ढुकुटी हो नि हाम्रो त।
हजुर। ए, काम गरेर
त्यो ढुकुटी पस्ने होइन, जम्मा गर्ने, हाम्रो त अहिले पनि त्यो हो नि।
त्यहाँ जम्मा गर्ने। त्यति बेला के के काम गर्नुहुन्थ्यो? कति वर्षको हुनु तपाईँ?
काम त गाउँघरतिर त धेरै काम गर्नुपर्छ, गाई भैँसी बाख्रा होइन।
कति 14-15 वर्षको?
लगभग म रेडियो नेपालमा आउँदाखेरि 17 पुगेर 18 वर्षको थिएँ भने त्यो बेलामा 15-16 त्यस्तो उमेरमा।
मल बोक्ने, सब काम गर्ने र पैसा जम्मा गर्ने।
सबै सबै
कति पैसा थियो याद छ?
म 85,000
85।
आफ्नो मात्रै हो र बहिनीको पैसा पनि
ए, दुई बहिनीले जम्मा गरेको पैसा। अनि डुबाइदिनु भयो बहिनीको पैसा?
पुरै दुबायो नि। अब पछि त रिटर्न गरेँ, समयले साथ पनि दियो। त्यो सँगसँगै हजुर, त्यो सँगसँगै ऊ पनि गरेको हो नि त मैले त, गीत सङ्गीतमा मात्र निर्भर रहेन नि त।
ए, ऋण तिर्नुभयो कि कसो? के गर्नुभयो?
सिलाइमा मैले त सिकाउँथेँ नि त।
आफै सिकाउनुहुन्थ्यो तपाईँले? ए
4 घन्टा अरूकोमा काम गर्न जान्थेँ भने आफूले सिकाउँथेँ पनि कि।
ए, त्यो सिप चाहिँ कहाँ सिक्नु भएको थियो तपाईँले?
पहिलो कुरा त कलाकार चाहिँ मलाई गरिखान लेख्या भएर मेरो नसिबमा भएर होला, तर मेरो इन्ट्रेस्ट चाहिँ कलाकार बन्न होइन नि, मेरो चाहिँ डिजाइनर बन्ने हो कि। तर त्यो पनि पढाइ धेरै चाहिँदो रहेछ कि।
ए हजुर,
मैले कोर्स पुरै गरेर पनि जुन उयो गर्न, जुन डिजाइन गर्न ठुल्ठुला ठाउँहरू देशहरूमा जाने त्यो सिस्टम हुँदो रहेछ। जस्तो सो गर्ने होइन, ठुल्ठुलाहरूमा सो गर्ने, ठुल्ठुला हिरोइनहरूले लगाउने ड्रेसहरू तयार पार्ने, त्यसमा त स्वयं आफूले लगानी गर्ने रहेछ कि।
ए हजुर। ए,
त्यहाँनिर चाहिँ मेरो आर्थिकले नै भ्याएन।
त्यो ड्रेसमा लगानी गरेर त्यहाँ सो गर्नु पर्यो, त्यसपछि बल्ल आफ्नो चल्ने हो।
लगानी हजुर। जस्तो हामीले चाहिँ ठुल्ठुला हिरोइनहरूले लगायो भने जुन चाहिँ फेसन सोको कपडाहरू चाहिँ जस्तो हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ हिरोइनहरूले यस्तो महँगो महँगो लुगा लाउने भनिन्छ होइन, तर त्यो कपडामा त डिजाइनरहरूले चाहिँ सो गर्न दिनुहुने रहेछ कि, त्यसो गर्नुहुने रहेछ।
ए,
अनि मलाई चाहिँ त्यो इच्छा थियो कि, इच्छा थियो।
भनेपछि फेसन डिजाइनर बन्ने रहर पनि तपाईँसँग रहेछ।
तर पछि गयो जुन इन्डिया जाने कुरा आइसकेपछि चाहिँ त्यो सर्टिफिकेटहरू चाहिँ जम्मा गर्ने कुरा आयो। त्यो गर्दाखेरि त मलाई सिकाउने म्यामले चाहिँ मलाई त तिमीलाई थाहै थिएन, अब तिमी यति राम्रो गर्ने मान्छेको तिम्रो एजुकेसन होला भन्ने सोचेँ, तिम्रो त एजुकेसनै रहेनछ, तिमी यहाँ बसेर यहाँको अफिस चलाऊ, तिमी चाहिँ जान पाउँदैनौ भन्नुभयो। अनि त्यसपछि चाहिँ त्यो पढाइको कारणले
पढाइको कारणले बताउनु मिल्छ कतिसम्म पढ्नु भएको थियो?
मेरो 8 कक्षा मात्रै हो।
8 कक्षा गाउँमा
तर 4 वर्षसम्म चाहिँ मेरो म्यामले चाहिँ 12 क्लियर छ भनेर नै मलाई चाहिँ त्यो जिम्मेवारी दिइराख्नु भएको रहेछ कि,
सोच्नुभयो तर सर्टिफिकेट खोज्नु भएन उहाँले।
खोज्नु भएन। जस्तो उहाँले मेरो लगनशील देखेर, मेरो ट्यालेन्ट देखेर, मैले काम गरेको देखेर चाहिँ योमा क्षमता छ भन्ने चाहिँ भएछ अरे उहाँलाई चाहिँ होइन। जब इन्डिया जाने कुरो भयो त्यस पछाडि चाहिँ उहाँले डकुमेन्टहरू जम्मा गर्ने भन्नुभयो। अनि सबै चाहिँदो रहेछ नि, पैसादेखि लिएर जान आउन खर्चदेखि लिएर। पछि त सरी लक्ष्मी यतिसम्मकोलाई मात्र लग्न मिल्छ भन्नुभयो।
+2 पास गरेको हुनु पर्यो।
नै 12, त्यो बेलामा 12 भनेपछि त अहिले त झन् भ्यालु झन् धेरै होला, लकडाउनभन्दा पहिलाको कुरो हो नि त, त्यसो होला। अनि त्यो पनि बिस्तारै इष्ट गर्दै रह्यो। अनि आफै खोलेर चलाए पनि पुरा 4 वर्ष
ए, आफूले पनि त्यो व्यवसाय सुरु गर्नुभयो।
आफूले खोलेर चलायो। जुन हजुरसँग भेट हुँदाखेरि त मेरो आफ्नै थियो,
तपाईँ बिजी हुनुहुन्थ्यो है त्यति बेला, काममै बिजी हुनुहुन्थ्यो, कहिलेकाहीँ मात्र स्टुडियो जानुहुन्थ्यो
आफै थिएँ। अनि कतिपय चिजहरू मान्छेले मेहनत भन्छ होइन, हुन त बोलेको मान्छेको आटो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्छ नि, यो कुरा एकदमै सत्य हो नि।
है?
म चाहिँ मेहनत हरेक चिजमा मेहनत गर्न सक्ने भइकन पनि म कतिपय ठाउँमा पैसाले अड्केको छु भने कतिपय ठाउँमा पढाइले अड्केको छु कि। अनि 4 वर्षसम्म क्षमतावान भनेको स्टुडेन्ट होइन, इन्डिया जाने बेलामा त तिम्रो त यो त यो लेभलको त यो सिक्ने होइन नि, तिमीले मामुले टेलर खोलेर चलाऊ भन्नुभयो।
पढाइले रोक्यो। ओहो,
त्यो भनेपछि हेर्नु न, त्यो डमीमा लुगा कटिङ गर्न मलाई यति जाँगर लाग्ने कि म राति पनि उठेर गर्ने।
है
पछि म्यामले त्यो भन्नुभयो, 4 वर्षसम्म तिमीले जतिको मेहनत हरेक जो कोहीले गर्दैन भने त्यसरी फुर्काउनु भएको म्यामले अब इन्डिया जाने बेलामा आएपछि चाहिँ अब यत्रो वर्ष राम्रो सिप सिकेको छ, अब टेलर खोलेर चलाऊ, तिमीले चाहिँ जुन तिमीले देखेको सपना चाहिँ पुरा हुँदैन, सरी ल, त्यो भन्नुभयो।
है, एजुकेसनको कारणले गर्दा, पढाइको कारणले गर्दा रोकिनु पर्यो।
त्यहाँनिर आएर अड्क्यो। अनि पछि लकडाउनमा त अब पसल खोल्नै पाइएन, 1 वर्ष पुरै सतर भन्नुभयो, 30-30 हजारको सतर काठमाडौँमा
त्यो तिर्नुभयो।
पुरै।
अहिले चाहिँ गर्नु हुँदैन पसल
अहिले चाहिँ गरेको छैन,
भनेपछि अहिले विशुद्ध गायिका मात्रै।
विशुद्ध गायिका मात्रै। अब विशुद्ध गायिका पनि टिकटक भाइरल एआईले विशुद्ध गायिका पनि हुन्छु कि हुँदिनँ भन्ने भन्छु
अवस्था के हुन्छ होइन?
हो त। के अब गर्ने के भन्नेतिर छ नि त। अब सिप चाहिँ छ होइन, अब मलाई चाहिँ गीत सङ्गीतले गीत गाउन सकेन भने, गीत सङ्गीतबाट जीविका चल्न सकेन भने म के गरौँला भन्ने त छैन कि।
दिएन भने यो काम गरेर भए पनि जीविकोपार्जन गर्छु।
जहाँ गएर पनि जीविका गर्न सक्छु त्यो थाहा त छ, तर पनि त्यो बन्जरेको घर हुँदैन भने जस्तै कि अब सिकेर पनि त्यो चिजमा परिपक्व छैन। 15-16 वर्ष कलाकारी क्षेत्रमा समय खेर फालेर पनि विशुद्ध गायिका रहेन भन्दा सन्तुष्टि पनि नभइहाल्ला नि भन्ने कुरो हो।
यत्रो मेहनत गरेको छ होइन
छ नि, मेहनत त छ नि। गीत सङ्गीत त झन् जिरो मेहनत हो नि।
है?
गीत सङ्गीतमा लगानी गरेर आउँछ भन्ने कसैलाई पनि थाहा हुँदैन, तर पनि गीत सङ्गीत गर्न छोडिरहेको छैन नि त।
लगानी गरेर आउँदैन भन्ने थाहा हुँदा हुँदै त्यति बेला ढोकटीको पैसा झ्याम पारियो कि कमाइयो?
त्यो बेला त थाहा थिएन नि, त्यो बेला त थाहा थिएन नि। त्यो बेला त कलाकार बन्ने भने चाहिँ घर गाडी हुन्छ जस्तो भिडियोमा जुन छिमेकमा देखिन्छ नि,
भिडियोमा जस्तै लाइफ स्टाइल
त्यो लाइफ देखिन्छ नि। तर यहाँ अहिले स्ट्रगल गर्दाखेरि पो अहिले पो लगानी गरेपछि पैसा आउँदैन भन्ने थाहा छ त।
थाहा लाग्यो।
त्यो बेला त कलाकार बन्यो भने त्यसै धनी बनिन्छ भन्ने मान्यता मेरो त। मलाई चाहिँ धनी बन्न चाहिँ मनपर्ने कि, तर त्यो भाग्यमा नभएको कुरो भएर पनि होला।
ए हजुर,
मलाई चाहिँ धनी बन्न होइन, लुगा चाहिँ मिठो लाउन र राम्रो लाउन सोखिन चाहिँ म होइन। मलाई पार्लर जान इन्ट्रेस्ट लाग्दैन, तर आफ्नो खातामा चाहिँ टन्नै पैसा होस् होइन, अर्कोलाई माग्न नपरोस्, आफ्नो घर होस्, त्यो चाहिँ मलाई चाहिँ एकदमै सुहाउँछ।
ए हजुर,
त्यो कसरी लाग्थ्यो भने नि, मेरो बाबाले चाहिँ आमाको एकदमै इज्जत गर्ने, मामा माइजू अनि बाजे बजै भनिन्छ नि गाउँ हजुरबाबु आमाहरूलाई, उहाँहरू झगडा गर्दाखेरि चाहिँ जहिले पनि बाजेहरूले चाहिँ बजैहरूलाई घरबाट निकाल्ने कि। त्यो देखेको भएर चाहिँ भोलिको दिनमा आफूलाई चाहिँ अर्को केटा मान्छेले ननिकालोस्,
ननिकालोस्, आफ्नो घर हुनुपर्छ।
त्यस्तो धारणा चाहिँ पहिल्यैदेखि थियो। खै भगवान्ले घर बनाउने पैसै दियो काठमाडौँमा घर।
ठिक छ, अझै मेहनत गर्दै हुनुहुन्छ, भगवान्ले एकपटक हेर्नुहुनेछ तपाईँलाई, होइन?
हजुर, खोइ मेहनत त इमान्दार साथै गरेको छु जस्तो लाग्छ, तैपनि काठमाडौँमा सानो घर भएर पनि पैसा कमाउन पाए, काठमाडौँमा पनि होइन, मलाई चाहिँ गाउँ नै जाने हो, गाउँमै।
म्याग्दी
हजुर,
उतै जानु मन छ
बुढेसकालमा उतै गाउँमै जाने हो, गाउँमै जाने हो। तर पनि त्यहाँ पनि घर बनाउन सक्ने पैसा कमाइया छैन कि गीत सङ्गीतबाट।
है? अब कमाउनु हुन्छ, आउँछ बिस्तारै समय आउँछ
मलाई चाहिँ खास सहर मन पर्दैन, काठमाडौँ खासै मन पर्दैन कि।
है।
राम्रो चाहिँ पोखरा लाग्छ, पोखरामा चाहिँ सानो जग्गा जमिन छन्, बहिनीले जोडेको छ, त्यसमा आफूले पनि नाक घुसाउन पाउने ठाउँ छ कि।
हजुर, ए ल ल
तर गाउँमा गाउँ जस्तो राम्रो त कहीँ पनि हुँदैन कि।
है।
गाउँमा त म बिरामी भएको छु भने सात घरलाई थाहा हुन्छ कि। म एक दिन भोको सुत्न पर्दैन नि गाउँमा अहिले पनि, र भोलिको दिनमा नि नपर्ला कि गाउँघरमा। मान्छे बस्नु चाहिँ पर्यो होइन, छैनन् अहिले मान्छे। दसैँमा घर गयो भने विरक्त छ कि, आफू खेलेको हुर्केको पानी पौवाहरू भट्किएका छन्, केही पनि छैन, घरहरू सबैको खाली खाली छन्। आफ्नै घरमा पनि एउटा घरमा मात्रै बाबा मम्मी बसेका छन् भने बाँकी आफ्नो पनि कोही कतातिर फर्केर भट्केका छन्, कोही बाङ्गो भइसकेका छन्, त्यस्तो छ। मान्छे बस्नु चाहिँ पऱ्यो गाउँघरमा चाहिँ। भोलिको दिनमा पनि मलामी पनि कम घट्दैनन्, मान्छे भोको पनि बस्दैन। बिरामी भयो भने मान्छे डोको भन्ने थाहा छ हजुरलाई, त्यसमा बोकेर भए पनि हस्पिटल पुऱ्याउँछन्, स्वास्थ्य चौकी भन्छन् कि उहाँ चाहिँ, त्यहाँ पुऱ्याउँछन्।
मजाले है।
तर सहरमा चाहिँ मलाई चाहिँ त्यो लामो समय बाबु र मसँग मात्रै बस्नु पऱ्यो नि त, त्यो भएको हिसाबले चाहिँ सहरमा चाहिँ एकदमै कठिनाइ लाग्छ कि।
दुःख छ,
सहर चाहिँ यस्तो ठाउँ हो कि पैसा हुने पनि दुःखी हुने ठाउँ भन्छु कि म चाहिँ। यहाँ सन्तुष्टि नभएको ठाउँ हो कि यहाँ,
पैसाले पनि सन्तुष्टि दिन सक्दैन,
दिन नसक्ने ठाउँ चाहिँ सहर हो।
छटपटाइरहेका छन् मान्छेहरू, होइन?
सहर यहाँ मन मिल्ने साथी पाइँदैन होइन, एकअर्कासँग कुरै काट्ने साथी पाइँदैन कि यहाँ।
यो भएन त्यो भएन।
गाउँमा बसे त जसको कुरा काटिदिने भयो, जसको बिचमा गएर गफ गर्दै पनि भयो कि। यहाँ त्यस्तो ठाउँ हो, त्यही भएर सहर चाहिँ मन पर्दैन।
सहर मलाई मन पर्दैन है। भनेपछि फ्युचरमा तपाईँ म्याग्दी नै फर्किने, उतै बस्ने त्यो खालको प्लानिङमा हुनुहुन्छ,
म्याग्दी नै फर्किने हो, म्याग्दी नै फर्किने हो। अझ केही जिम्मेवारी छन् होइन, किनभने गाउँबाट पनि बाबु नानी पढ्न सहरै आउने भएको हिसाबले यहाँ बस्नुपर्ने चाहिँ हो कि, नत्र भने उहाँहरू पढाउन पर्ने स्थिति थिएन भने म पोहोरको सालै फर्किने हो कि गाउँ।
त्यो पुरा गर्नु छ। ए गजबको कुरा गर्नुभयो तपाईँले, होइन? मजा लाग्यो। कुनै एउटा गीत तपाईँले फेरि कुरा गर्दा गर्दै गीत गाउन भन्छन् यसरी भन्नुहुन्छ, तर सुनाउन त के फरक पर्छ।
गीत सङ्गीतको मात्रै कुरा गर्न पाउने, मजाले अरूको कुरा गर्न नपाइने है।
बिचबिचमा गीत सुन्दा मजा पनि हुन्छ हामीलाई, त्यो भएर।
ल, खेमु पाटा मगरको शब्द संगीतमा पुसको महिना झैँ भन्ने गीत गुनगुनाउँछु नि है। आजकल भगवान भेटिन्छन् खै केमा, विश्वास टुट्यो मान्छे र मन्दिरमा, छुट्ने छैन अझै। लाग्थ्यो पिराती छुट्ने छैन झै किन सम्बन्ध चिसी यो पुसको महिना झैँ। लाग्थ्यो पिराती छुट्ने छैन झै किन सम्बन्ध चिसी यो पुसको महिना झैँ।
है, सम्बन्ध चिसियो पुसको महिना छ।
Thank you. पुसको महिना झैँ।
प्रेमले पनि अचम्मै गराउँछ है मान्छेलाई, कहिले तताउँछ कहिले चिस्याउँछ
प्रेम गरेका मान्छेहरूलाई चाहिँ होला होइन, मेरो लागि चाहिँ प्रेम नगर्दा राम्रो।
है। किन तपाईँ त गीतबाट पनि के हो के हो यस्तो, योभन्दा साइड लाग्न पाए हुन्थ्यो कि सङ्गीतबाट पनि भन्नुहुन्छ, प्रेमबाट पनि साइड लाग्न पाए हुन्थ्यो भन्नुहुन्छ। किन सबै कुराले तपाईँलाई धोका दिँदैछन् कि क्या हो?
होइन, गीत सङ्गीत चाहिँ धोका नभनौँ होइन, म त यहीबाट बाँचिरहेको छु नि त। आफू सन्तुष्टि हुन न सोचे जस्तो भएन, तर सोचे जस्तो त यहाँ त कसैलाई पनि छैन होला नि होइन।
सोचे जस्तो भएन भन्ने मात्र के नै
मलाई सबै चिज पुगेको छ भन्ने घमण्ड गर्ने कोही मान्छे हुनुहुन्छ त छैन नि। तर प्रेम चाहिँ मेरो लागि चाहिँ विष।
है? बिहेपछि कि बिहे अगाडिदेखि?
बिहेपछि नि, बिहे अगाडि पनि मैले प्रेम गरेर बिहे नै गरेको थिइनँ
ए प्रेम विवाह होइन तपाईँको?
होइन, आफन्त चिनजानी मार्फतै गरेको।
ए
अनि मैले बिहेपछि गरेको प्रेमले पनि सफलता चाहिँ पाएन।
ए
त्यो किसिमको जुन मान्छेले भन्छ नि प्रेममा मर्छन् नि, प्रेममा मर्नुभन्दा पनि प्रेम चाहिँ दिमाग नहुने मान्छेले गर्ने रहेछ भन्ने भरम चाहिँ छ कि ममा चाहिँ।
ओ कसरी?
कसैलाई हामीले चाहिँ आफ्नो कमजोरी चाहिँ अर्को हातमा दिनुलाई नै प्रेम भनिँदो रहेछ कि। हामीले आफ्नो कमजोरी अरूलाई दिन्छौँ भने त आफू त नाङ्गियो नि होइन। मान्छेले धन त दिँदैन भने विश्वास त धेरै ठुलो कुरो हो त।
विश्वास गर्नुभयो
अनि विश्वास त प्रेम नै त्यो रहेछ नि त। जुन हामीले मान्छेले हामीले प्रेम गरियो भन्छ नि, आफ्नो कमजोरी उसको हातमा दिनु रहेछ कि। अनि आफ्नो कमजोरी उसलाई दिइसकेपछि त कमजोरी विश्वास भन्ने चाहिँ यस्तो चिज हो कि धन पैसाले नै त्यो जम्मा गर्न नसक्ने चिज हो नि त। त्यो भएको हिसाबले म चाहिँ प्रेम चाहिँ विष भन्छु।
तपाईँको जीवनमा,
म चाहिँ विष भन्छु।
त्यो भएर तपाईँले अरू मान्छेहरूलाई पनि विश्वास गर्नुहुन्न कि क्या हो?
म चाहिँ जुन गाउँमा हुर्केको केटाकेटीलाई प्रायः सोझोपन भन्छन् नि, त्यो भइकन पनि कतिपय चिजहरू चाहिँ मलाई चाहिँ मेरो आँखा अगाडि नै हुनुपर्छ कि। म चाहिँ त्यस्तो नेचरको छु कि।
सत्यलाई मात्रै?
त्यस्तो नेचरको छु। फेरि म आफूले अरूलाई पिराउँदिनँ नि। म आफूले चाहिँ कहिल्यै पनि जस्तो कुनै व्यक्तिलाई मेरो कारणले उसलाई असर पर्यो है भन्ने कुरा थाहा पायो भने त्यो मान्छेले थाहा पाउनुभन्दा पहिले म पाइला खिच्न सक्ने क्षमताको पनि छु कि।
ए
त्यस्तो छु। मैले अरूलाई चाहिँ चाहेर पनि मैले चाहिँ उ चाहिँ गर्दैन, ईर्ष्या होइन, त्यो अशब्द बोली त्यस्तो चाहिँ म गर्दिनँ। तर आफूलाई परेको चिजमा चाहिँ धेरै खुन्नस राख्छु कि।
ए
अनि त्यो कारणले गर्दाखेरि चाहिँ हजुरले पुसको महिना चिसिएको निर ल्याएर चाहिँ त्यतातिर जोडिदिनु भयो होइन।
त्यस है।
तर खास चाहिँ गीतै हो नि त।
अब गीतै हो, तर धेरै गीतहरूले मान्छेको जीवन बोल्छन्, भोगाई बोल्छन्, होइन?
खोइ त्योभन्दा भन्दा पनि गाउँदाखेरि त्यो रुन्चीपनको फिल चाहिँ आउने हो मेरो चाहिँ। तर गीत गाउँदाखेरि चाहिँ मैले कुनै व्यक्तिलाई याद गरेर गीत गाएको चाहिँ छैन। मैले
ए गीत गाउँदा कसैको याद आउँदैन? माया गरेको मान्छे या त्यस्तो केही याद आउँदैन?
नै
भनेपछि तपाईँ गीतकै म्युजिकमा मात्र ध्यान दिनुहुन्छ।
त्यस्तो पहिलो कुरा त आफ्नो जीवनमा चाहिँ त्यो मान्छे मैले पाउन पाएको भए हुन्थ्यो भन्ने मान्छे हुनुहुन्न।
ए त्यो स्कुल लेभलमा मन पराउनु हुन्थेन तपाईँले?
त्यो बच्चा बेलाको कुरा अहिले जोडेर त भएन नि त। म त अहिले त 50औँ वर्ष पुग्न लागिसकेँ।
किन मनमा त हुन्छ नि त, तपाईँ त गीत निकाल्न पैसा बोकेर आउनु भएको, त्यो पनि आफै जम्मा गरेको पैसा लिएर आउनु भएको, कलाकारिता क्षेत्रमा पनि भेटियो होला नि त्यति बेला, भर्खरको उमेर थियो तपाईँको, त्यो त हुनसक्छ नि।
अनि कलाकारी क्षेत्रमा आफूले मन पराउने चाहिँ हुनुहुन्छ होइन,
तपाईँले मन पराउनुहुन्छ?
आफूले मन पराउने चाहिँ हुनुहुन्थ्यो। अब सिनियर अब दाइ बहिनी सानो लगाइसकेपछि त त्यो लेभलसम्म जाने कुरो भएन।
तपाईँले मन पराउने, उहाँले चाहिँ साइनो लगाइदिनु भयो।
मैले उहाँले बहिनी सानो लाउनु भयो,
कस्तो कस्तो घाटा पऱ्यो कि तपाईँलाई?
बहिनी सानो लगाइदिनु भयो
तर त्यहाँनिर पनि अनलकी फिल गर्नुभयो होला।
नै, त्यो त गरिनँ। तर उहाँ आफूले लाइक गर्नु र पाउनुमा त फरक छ नि। मैले पाउनु पाए हुन्थ्यो भन्नु र उहाँलाई लाइक गर्नुमा त धेरै फरक छ कि। मैले लाइक चाहिँ गर्थेँ।
ए मन पराउनु त अब
त्योभन्दा बेगर चाहिँ खासै केटा मान्छेमा यतिको यस्तो केटा मान्छे पाए बिहे गर्थेँ भन्ने त्यो चाहिँ नेचर चाहिँ मेरो अहिलेसम्म भएन कि। मलाई चाहिँ काठमाडौँमा बसेकी छ फल्नाको जिन्दगी त यस्तो सुख छ वाउ भन्ने चाहिँ छ होइन। भगवान्ले थोरै दया गरेर गाउँमा घर बनाउने पैसा कमाउने वातावरण दिलाइदिए, मेरो लागि चाहिँ त्यही प्रेम
भनेपछि त्यति ठुलो खालको सपना छैन तपाईँसँग?
नै छैन।
छैन है?
बुढेसकालमा चाहिँ के नहोस् भनेपछि चाहिँ दाजुभाइको घरमा गएर बस्न नपरोस् होइन, आफै सानो खर्को भए पनि सानो एउटा घर बनाएर चाहिँ आफैले जोडेकोमा चाहिँ मर्न पाइयोस्, त्यति मात्रै इच्छा हो। त्योभन्दा बेगर त मेरो त त्यस्तो ठुल्ठुलो केही पनि छैनन्।
है, तपाईँले भन्नुभयो कि गीत सङ्गीतमा जति सफलता हुनुपर्ने थियो, जति भ्युज हुनुपर्ने थियो, जति नाम हुनुपर्ने थियो, जो तपाईँको मेहनत छ, तपाईँको स्वरको क्वालिटी छ, त्यो भइदिएन भनेर निराशावादी कुरा पनि तपाईँले गर्नुभयो होइन?
हजुर हजुर हजुर।
तर कहिलेकाहीँ ममा पनि यो कमजोरी छ, यो कारणले गर्दा होला सायद भन्ने त्यस्तो कहिलेकाहीँ आफूमा कमजोरी फिल हुँदैन? किनभने साङ्गीतिक क्षेत्रमा थुप्रै सहयात्रीहरू तपाईँका छन् होला कि सहयात्रीहरूको मर्मलाई बुझ्न सक्नु भएन कि सहयात्रा गर्न सक्नु भएन कि केही कमजोरीहरू आफ्नो त्यस्तो कहिलेकाहीँ एक्लै बस्दा सोच्दा लाग्छ तपाईँलाई कि मेरो कारणले गर्दा मलाई साथीहरूले अथवा स्टुडियोहरूले अथवा गीत गाउनेहरूले त्यो जति दिनुपर्ने त्यो नदिएको अथवा सहयात्रा नगरेको भन्ने त्यस्तो लाग्छ केही?
कमी कमजोरी त किन नहुनु, भगवान्मा त कमी कमजोरी हुन्छ अरे भने होइन, म त मान्छे कमी कमजोरी किन नहुनु, आफूमा धेरै चिजको कमीहरू पाउँछु नि मैले।
ए
म रूपको राम्री छैन, त्यो पनि कमीको कुरो हो। म जस्तो मेरो गाउने स्वर राम्रो छ नि, त्यस्तै राम्रो छ, मिठो आवाज भइदिएको भए हुन्थ्यो, जुन बोल्ने ट्युनिङ हुन्छ नि त्यो भइदियो हुन्थ्यो, त्यो ममा छैन।
हजुर।
म स्पष्ट बोल्न सक्दिनँ अहिले पनि, त्यो पनि एक किसिमको कमजोरी हो होइन। र यो कतिपयले चाहिँ मलाई चाहिँ घमण्डी भन्छन्।
हो?
म चाहिँ खासै केटा मान्छेसँग त्यति जोडेर चाहिँ कुरा गर्न चाहिँ मलाई इन्ट्रेस्ट लाग्दैन। कामभन्दा बेगर अन्य कुरामा चाहिँ म जिस्केर कोहीसँग नै बोल्दिनँ कि। अनि अर्को कुरो जमाना अनुसारको लवाइ भन्छ नि, त्यो हुनैपर्छ। म हिजो गाउँबाट जस्तो आएको थिएँ त्यस्तै छु कि।
ए
म गाउँबाट आउनुभन्दा काली चाहिँ छु होइन, म
के भयो काठमाडौँमा?
यहाँ आएर गोरी हुनुपर्ने, म यहाँ आएर काली चाहिँ भएँ होइन। मेरो त्यही साइजको लुगा, त्यस्तै कुर्ता, त्यस्तै जुत्ता चप्पल, म परिवर्तन हुनै सकेको छ। मलाई गाउँमा जाँदा अहिले पनि म फल्ना त उस्तै है त्यो भन्छन् कि मान्छे।
किन परिवर्तन हुन मन लागेन कि चाहनु भएन?
मलाई
तपाईँ त डिजाइनर मान्छे, आफ्नो लागि पनि सिँगार कपडाहरू त्यही अनुसारको डिजाइन गरेर तपाईँ आफू चेन्ज हुन सक्नुहुन्थ्यो नि त। चेन्ज नहुनु पनि त फेरि एउटा दोष हो नि। समयअनुसार जब चेन्ज हुँदैनौँ हामी, समयले खोजेका गीत सङ्गीत दिन सक्दैनौँ, त्यो त हाम्रो कमजोरी हो।
हजुर हजुर, त्यो सिम्पल नै मनपर्ने आफूलाई, एकदमै सिम्पल मनपर्ने आफूलाई नै होइन।
ए
अनि मैले अन्य केटी मान्छेहरू पनि साडी लगाएको केटी मान्छे राम्रै देख्ने होइन, टक्क कुर्ता लगाएको केटी मान्छे राम्रै देख्ने, वान पिस लगाएको केटी मान्छेहरूले चाहिँ पुरै त्यो उ गरे जस्तो, त्यो छाता ओढेको जस्तो लाग्ने मलाई।
ए वान पिस लाग्यो भने ए
त्यस्तो त्यस्तो केटी मान्छेहरू हुनुहुन्छ नि, साथी भयो भने नि मलाई चाहिँ छाता ओढेको जस्तो लाग्ने क्या आफूलाई। अनि त्यो त आफूमा भएको कमजोरी त अरूमा थोप्ने कुरो भएन होइन। धेरै कमी कमजोरीहरू चाहिँ हुँदो रहेछन् अहिलेको जमाना अनुसार। जस्तो अब अहिले धेरै उहरू छ होइन, जस्तो अब अहिले स्वर मात्र हेर्ने जमाना छैन कि अहिले। अब भनौँ ज्योति मगर के को लागि चल्नु भएको छ त होइन, त्यस्तो त्यस्तो चिजहरूमा त आफू त पछि छु, त्यही भएर पनि पुगेन।
ए सबै कुरा यहाँनिर पुगेन है।
ममा चाहिँ के गुण चाहिँ रहेछ भने मेरो बाबुले भनेको कि संस्कारी बुहारी, के
ए
संस्कारी बुहारी बन्ने भन्छ, त्यो पनि भन्न पाएन।
र त्यो पनि बन्न पाउनु भएन तपाईँ फेरि, त्यो पो भूमिकामा पनि त्यति निभाउनु पाउनु।
अनि त्यो त उमेर छ होइन, पछि गाउँमा गएर भने बनाउला, त्यो
ए अझै बन्ने विचार छ।
त छ नि, किन नहुनु, तर भनाइ
ए ए भन है, ठिक छ। हो, तपाईँ एउटा संस्कारी हुनुहुन्छ होइन?
भन यसो मेरो बाबुले चाहिँ अरू कलाकारहरूले यस्तो लुगा लाउँछन्, हजुर सधैँ यस्तो लगाउने, तपाईँ त गीत गाउन चाहिँ होइन संस्कारी बुहारी बन्न चाहिँ हो भनेर मेरो बाबुले चाहिँ यस्तो लजिक लगाउँछ कि।
ठिक हो, बुवा बाबुको विश्लेषण पनि हदसम्म मिल्छ
बाबुले चाहिँ अलिक कपडाहरू चाहिँ अलि हेयर स्टाइलहरू चाहिँ अलिक बनाएर ओढ्नुहोस् भन्छ कि, सिम्पल चाहिँ हुँदैन क्या अहिले त आधुनिक जमाना हो यस्तो भन्छ, ऱ्याप चल्ने जमाना हो भन्छ कि।
है। के गर्नु, ठिक छ। अब समय परिस्थिति अनुसार थोरै थोरै त हुनु नै पर्छ होइन?
हजुर
तर अब तपाईँको स्वरको हामी पनि फ्यान हौँ होइन?
हजुर, thank you.
राम्रो गीत गाउनुहुन्छ, फेरि एउटा गीत गाउन भन्छु अनि त्यसपछि अझै कुराहरू गर्नु मन।
हस् हुन्छ, भगवान भण्डारी दाजुको शब्द सङ्गीतमा उहाँ र मैले गाएको जिन्दगी गीत गाउँछु म।
ए हस्।
दाईको गुनासो पनि थियो। मन त थियो काखैमा आउने, हजुरलाई पिर मोयो पर्छ के डर लाउने, जिन्ना के ए हाँसेर बिताउँथे जिन्ना के करे मैले भुयाँ दिन्न
है, करी मैले दिन्न कि साह्रै राम्रो गीत होइन?
Thank you. घुमाइ फेरि त्यही लिएर आउनुहुन्छ क्या।
होइन, ठिक छ, त्यो मलाई याद मात्र आएको मात्र हो। अनि तपाईँले एकचोटि भनेको कुरा मलाई याद छ कि अन्तर्वार्तामा गीत गाउँदा प्रतिस्पर्धा हुँदा म जहिले स्कुलमा प्रथम भएँ, म त त्यो मलाई बाघ पनि भन्नुहुन्थ्यो है, याद छ मलाई।
हजुर, त्यो इन्टरभ्यू दिने बेलामा कतिपय कार्यक्रममा त पछि त भाग लिन पाउने थिएन नि।
किन
त्यो जहाँ जाँदाखेरि नि जितेरै आउने भइसकेपछि भाग लिने कन्टेनरहरूले पनि विरोध गर्नुहुने रहेछ कि। अनि त्यही भएर कति
यो हुनु हुँदैन, हाम्रो पालो आएन भनेर होला है।
त्यो आएन। अब उतातिर छन्देल भाषा पनि चल्ने, म छन्देल भाषामा पनि गाउन सक्ने होइन। अनि अब मगर समुदायमा हुर्केको भएर झन् अब मगर लवज त अब मेरो अहिले पनि छ, झन् त्यही बेलाकै कुरा छ, अहिले पनि छ।
आइरहन्छ हजुर। 15-16 वर्ष काठमाडौँ बस्नुभयो र त।
अनि गाली गर्ने बेलामा अहिले पनि घुटुङटुङ मगरी उमा गाली गर्न पाएपछि मजा आउँछ अहिले
ए ए त्यो आउँछ पुरै अझै पनि है।
आउँछ नि। अब त्यही समुदायमा मै हुर्केको, अनि त्यही भएको भएर। तर त्यो जुन हामीले त्यहाँ बोल्ने शब्दहरू चाहिँ यहाँ चाहिँ कतिपय शब्दहरू चाहिँ फोहोरी शब्द पर्ने रहेछन्।
ए
जुन हामीले त्यहाँ नर्मली शब्द बोलिन्छ नि, त्यो चाहिँ यहाँ चाहिँ कतिपय चाहिँ फोहोरी शब्द पर्ने रहेछन् कि।
हजुर।
पछि यो भनेको यो भन्दाखेरि चाहिँ आफूलाई पनि लाज हुने तरिकाले त्यस्तो चाहिँ पर्ने छ।
ए
जुन हामीले त्यो म्याग्दीतिर बोलिने भाषा चाहिँ
त्यहाँ राम्रै लाग्ने शब्द यता अनर्थ लाग्दो रहेछ।
यता अनर्थ लाग्ने रहेछ कि त्यसो पनि।
एक समय स्टुडियोमा तपाईँ गीत रेकर्ड र अरूको गीतहरू गाउनुहुन्थ्यो होइन?
हजुर हजुर
अहिले पनि गाइरहनु भएको छ गाउन त। तर मलाई यस्तो लाग्थ्यो कि जति बेला हामी पनि गीत गाउनकै लागि स्टुडियोमा आउँथ्यो र तपाईँहरू त्यहाँ आउने बेला यस्तो लाग्थ्यो, राम्रो स्वर छ, उहाँलाई धेरै गीतहरू गाउन दिनुहुन्छ अरूले र तपाईँ एउटा रेगुलर गीत गाउन समय भ्याइ नभई हुने टाइपमा त्यो समयमा म पुग्नुहुन्छ होला लक्ष्मीजी भन्ने लाग्थ्यो क्या हामीलाई।
हजुर हजुर हजुर।
त्यो चाहिँ अलि हुन सकेन है।
त्यो अलि हुन सकेन, त्यो अलि हुन सकेन। जस्तै नयाँपन भन्छ नि, त्यो हुनैपर्ने पनि हुँदो रहेछ कि।
हजुर।
जस्तै हजुरले लगाएको कपडाको ऊ छ, डिमान्ड राम्रो छ, ब्रान्ड बनिसकेको छ भने मैले त्यही कपी गरेर कुनै कपडा निकाल्यो भने त त्यसले मार्केट पाउला या नपाउला नि त। त्यो रहेछ कि कलाकारी क्षेत्र पनि मैले त्यो बुझेँ, एक्स्ट्रा चाहिँ हुनु पऱ्यो।
ए अलि एक्स्ट्रा हुनु पऱ्यो।
विष्णु दिजु किन एक्स्ट्रा हुनुभयो त? उहाँले धेरै चिजमा ख्याल गर्नुभएको हो कि, स्वर मात्रको कुरा पनि होइन कि वेटको कुरा आउँछन् होइन। मान्छेले अनुहारै देखाएन भन्नुहुन्छ होइन, त्यो त उहाँको चोइसको कुरा हो नि होइन। तर उहाँले जतिको गाउनमा केयरिङ होइन, उहाँले जतिको गीतलाई न्याय, उहाँको जस्तो आवाज कसको छ त होइन। त्यो हायर लेभलमा गाउन सक्ने रेन्ज होइन, त्यो मिठास, उहाँ एक्स्ट्रा हुनुहुन्छ नि त। त्यस पछाडि जो पनि आएका छन् पछाडि उही विष्णु माझी भनेर आएका छन्, उस्तै उस्तै भएछ त कसले सुन्नु र होइन।
है, अरू अरू धेरैले पनि नाम जोडिन्छ।
जोडिन्, धेरैजना नाम जोडिन्छन्।
तपाईँले कुनै पल छ त्यस्तो, कस्तो मलाई विष्णु माझी दिदीसँग जोडियो, म एक्स्ट्रा अथवा अर्कै खालको स्वर निकाल्छु अथवा मैले गाउने गीतहरू फरक हुनुपर्छ भनेर कोसिस गरेको त्यस्तो कुनै पल छ?
त्यो त छ नि, किन नहुनु नि।
ए
किन मलाई सिकाउने गुरुहरूले पनि भोइस सेम हुनु हुँदैन है त्यो भन्नुहुन्थ्यो नि। तिमीले परिवर्तन गरेर बरु तिमी हिन्दी गीत गाऊ, आधुनिक गीतहरू गाऊ, आफै स्वर परिवर्तन हुन्छ भन्नुहुन्थ्यो। तर त्यो हुँदो रहेनछ। मेरो गाउने शैली चाहिँ हल्का फरक भयो होइन, तर उठानदेखि लिएर ल्यानिङसम्म त्यो उही बाटो, उही त्यही एउटै बाटोमा हिँडेको जस्तो
आफूले नै फिल गर्नुहुन्छ।
त्यो त हुन्छ नि, किन नहुनु नि।
तपाईँ गीत अरू पनि गाउनुहुन्छ, लोकगीत बाहेकका अरू गीत पनि?
देउराहरू पनि गाएको छु मैले, काठेदेखि लिएर होइन।
ए हजुर, त्यसमा पनि त्यही फिल गर्नुहुन्छ ती गीतहरूमा पनि?
फरक फिल फरक त पर्छ नै, तर पनि ठ्याक्कै म्याचिङ चाहिँ हाम्रो हुँदैन, हुँदो रहेनछ, तर फरक चाहिँ पर्छ।
ए हजुर। अब गीत सङ्गीतकै तपाईँका सङ्घर्षको कुरा गरिराखेका छौँ आवाज पोडकास्टमा। गीत पनि मजाले सुनाइरहनु भएको छ, हामीले जति गीत गाउनुहोस् भनेको छौँ त्यति गाइदिनु भएको छ लक्ष्मी। म एकदम खुसी छु तपाईँप्रति होइन।
Thank you.
अन्त्य अन्त्यतिर तपाईँका विचार बुझ्नलाई केही मैले छोटा प्रश्नहरू गर्छु, यहाँले छोटै तरिकाले जवाब दिनुहुन्छ।
हजुर, हस्।
हुन्छ। सङ्गीत कि प्रेम?
सङ्गीत।
प्रेमले धोका दियो कि के हो?
सङ्गीतले म आफूलाई त गायिका हो भन्ने बनाएको छ भने प्रेमले त मलाई गायिका बनाएको होइन नि त। त्यसले
लोकगीत कि आधुनिक गीत?
मौलिक लोकदोहोरी मौलिक
स्टेज कि स्टुडियो?
स्टुडियो।
मनपर्ने गायक?
राजु परियार,
मनपर्ने गायिका?
बिमा कुमारी तुरा।
मनपर्ने सङ्गीतकार, गीत बनाउने?
मनपर्ने सङ्गीतकार अहिले त अब धेरै हुनुहुन्छ होइन, पहिलाको जमानामा त अब जसको आवाज सुन्यो त्यही राम्रो, खड्क गर्बुजा।
है, उहाँकै गीतहरू सुन्नुभयो, उहाँले सहयोग पनि गर्नुभयो तपाईँलाई होइन?
हजुर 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 हजुर
तपाईँलाई नेपाली लोकदोहोरीमा मनपर्ने गीत कुन हो?
हजुर। त्यो बेलामा आफूले सुनेको भनेकै छफुलो बनाइमा।
त्यो गीत मनपर्ने है?
हजुर।
बिहान कि रात मनपर्छ?
बिहानी।
बिहानी मनपर्छ।
हजुर।
चिया कि कफी?
कफी।
कफी मनपर्छ। मोबाइल कि माइक?
माइक।
माइक मनपर्छ।
हजुर।
फेसबुक कि टिकटक?
मेरो लागि दुवै त्यो म आफूले नजानेको र नजानेको जस्तो हो दुवैजना।
है?
अहिले हेरेर चाहिँ टिकटक, पहिला त त्यो आएको त फेसबुक हो होइन, तर अहिलेको स्थितिमा हेर्दा टिकटक।
गाउँ कि सहर?
गाउँ।
किनभने घर बनाउने सपना छ तपाईँको होइन?
हजुर।
प्रसिद्धि कि पैसा
पैसा।
चाहिँदो रहेछ है?
पैसा, किनभने काठमाडौँमा स्ट्रगल गर्दाखेरि एक छाक खाना खाएको छु कि एक वर्षसम्म।
एक वर्षसम्म?
एक वर्षसम्म।
कुन परिस्थिति थियो? एकछिन रोकेमा।
बाबा मम्मी बिनाको यात्रा हो नि त काठमाडौँ भनेको। अहिले जस्तो फेसबुक, मोबाइल, यो विभिन्न अहिले जस्तो पैसा कमाउन सजिलो माध्यम पनि त थिएन नि त। त्यही भएर चाहिँ पैसा चाहिँ धेरै ठुलो महत्त्व दिन्छु मैले चाहिँ। सम्बन्धले पैसा किन्न, पैसाले सम्बन्ध किन्न सकिँदैन भन्छन् होइन, तर पैसा यस्तो पावरवाला चिज हो नि, त्यो जस्तो सुकै मान्छेलाई झुकाउँछ कि।
है, त्यो मोड जति बेला तपाईँले एक छाक खाएर काठमाडौँमा सङ्घर्ष गर्नु परेको थियो, त्यो कारण पैसा थियो।
पैसा पैसा
कस्तो अनुभूति गर्नुहुन्थ्यो? आखिर तपाईँले, तपाईँको दिमागले अथवा पैसाले दुई छाक खाना नभ्याए पनि, तपाईँले त्यो जुटाउन नसके पनि आखिर पेटले त खोज्थ्यो होला।
किन नखोज्नु नि, 15, 16, 17, 18 वर्षको उमेर जुन त्यो धेरै भोक लाग्ने र निन्द्रा लाग्ने उमेर हुन्छ नि, त्यो उमेरमा त कलाकार बन्न छिरेको छ होइन। अब काठमाडौँमा न आफ्ना कोही चिनेका छन् न कसैले यहाँ त दया देखाउने ठाउँ नै होइन। अनि आफूले गरेको कामबाट चाहिँ हिसाब गर्दाखेरि चाहिँ मैले एक छाक खाना खाएँ भने मात्रै म काठमाडौँमा बस्न सक्ने पुग्थ्यो कि पैसा, 4000 पैसा। अनि त्यही भएर एक छाक खाना खान्थेँ। त्यो बेलामा 25 रुपियाँ प्लेट मोमो थियो कि त्यो गङ्गापुर चोकमा, अहिले पनि छ छैन होइन, एभरेस्ट मोमो थियो कि।
25 रुपियाँ प्लेट।
त्यो मोमोको स्वाद मेरो अहिले पनि जिब्रोमा छ भने।
त्यो बेला खाएको
25 रुपियाँ प्लेट मोमो चाहिँ हाफ प्लेट खाने कि।
पैसा कम भएर।
त्यो अब प्लेटै खाँदा 25 रुपियाँ पऱ्यो भने हाफ खाँदाखेरि 15 रुपियाँ पऱ्यो।
ए हजुर।
सधैँ हाफ प्लेट मोमो खाने।
तपाईँले त्यति बेला दोहोरी साँझमा काम गर्नुहुन्थ्यो
3 महिना गरेँ नि।
खाना खर्चको लागि?
3 महिना खर्क मामाकैमा गरेको।
ए भन्ज्याङ अलि सहज भयो होला त्यहाँ।
भन्ज्याङ, हजुरलाई थाहा पनि छ होला। भन्ज्याङ, भन्ज्याङबाट अनि बसपारा एरियामा चाहिँ सङ्घमा रहेछ दोहोरी होइन। धौलागिरी भन्नेमा पनि 3 दिन काम गरेको छु। मनकामना भन्नेमा पनि लगभग हप्ता 10 दिन काम गरेको छु। दोहोरीको अनुभव नै छ।
दोहोरी राम्रो गाउनुहुन्छ तपाईँ।
दोहोरी गाउन अहिले ढङ्ग भएको, यस्तो पनि रुचि भयो भने मान्छेले सिक्ने हो।
त्यतातिर रुचि भएन हजुरलाई?
जुन त्यो दोहोरी गाउँदाखेरि सिनियरलाई पनि त तिमी साइनो लगाएर गाइन्छ नि, त्यो सन्दर्भ चाहिँ मलाई मन पर्दैन कि।
ए
त्यो कारणले म दोहोरी गाउनु इन्ट्रेस्टै गर्दिनँ।
निसी दोहोरी पनि तपाईँलाई अहिले सिस्टमको चाहियो, तपाईँले लगाउने तपाईँको व्यवहार अनुसारको दोहोरी चाहियो।
मेरो सिस्टम
तपाईँले सबै आफ्नो अनुसारको खोज्नु हुँदो रहेछ होइन?
अनि आफ्नो अनुसारको अब त्यो चाहिँ हो मेरो चाहिँ त्यो एकदमै कमजोरी हो रे यो चाहिँ होइन।
भनेपछि तपाईँले म जस्तै भइदियोस् अरू।
मलाई चाहिँ आफू जस्तै सरल व्यवहारको, निस्वार्थको होइन, अरूप्रति पनि एकदमै सहज धारणा राख्ने। अनि जोइन्ट फ्यामिली मनपर्छ कि मलाई चाहिँ।
सँगै बस्ने।
त्यो किन जोइन्ट फ्यामिली होइन, मेरो अहिले पनि भाइ बहिनी, बहिनीको छोराछोरी, छोरी, मेरो छोरा, मलाई चाहिँ जोइन्ट फ्यामिली मनपर्ने।
ए
अनि फ्यामिलीमा आफूले अर्को प्रति गरेको केयरिङ चाहिँ उसले पनि मलाई गरिदियोस् भने त्यस्तो आशा राख्ने म चाहिँ त्यस्तो छु कि।
है, तपाईँले यो बानी व्यवहारकै कुरा गर्नुभएको छ, तपाईँलाई आफ्नो मन नपर्ने एउटा बानी भन्नुहोस्।
आफैलाई मन नपर्ने, म आफ्नो बानी आफैलाई मन नपर्ने
त हुन्छ नि, यो बानीले गर्दा मलाई पछि पारेको छ अथवा यो ठिक छैन।
त्यो त धेरै छन्,
एउटा भन्नुहोस्। धेरै छ।
त्यसो धेरै म प्रायः केटा मान्छेले भनेको काम गर्दिनँ कि।
ए
केटा मान्छेले जस्तै हुन्छ नि यो गर्नै पर्छ भनेर त्यो केटा मान्छेले रगत आइरह्यो भने म त्यो काम गर्दिनँ कि, त्यो नराम्रो बानी हो।
भनेपछि तपाईँलाई कुनै काम अराउनुको लागि महिला साथीहरूले नै, दिदीबहिनीहरूले नै भन्नु पर्यो, गराउनु पर्यो।
त्यस्तो पनि होइन, जस्तो कुनै केटा मान्छेले चाहिँ ए यो काम त केटी मान्छेले गर्ने हो भनेर अराउनुहुन्छ नि, त्यो किसिमको काम गर्न मन लाग्दैन मलाई चाहिँ।
ए तपाईँको आफ्नो आवाजको सबैभन्दा राम्रो पक्ष के लाग्छ, यो चाहिँ हो भन्ने?
मेरो आवाजमा सबैभन्दा राम्रो पक्ष चाहिँ जस्तो अहिलेको स्थितिमा चाहिँ अन्य गायिकाले भन्दा हाईमा गाउन सक्ने क्षमता छ होइन। अनि स्टुडियोमा लामो समय उभिएर पनि झर्को नमानिकन गीत गाउन सक्ने क्षमता छ। त्यो दुईवटा चाहिँ मनपर्छ।
है,
हजुर। फेरि आवाज मन पर्दैन।
तपाईँ एक दिनको लागि इमेजिन गरौँ न, ल अहिले तपाईँ लक्ष्मी हुनुहुँदैन होइन, एक दिनको लागि अर्को कलाकार बन्न पाए यो इन्डस्ट्रीमा कुन कलाकार बनेर देखिनुहुन्थ्यो होला
हजुर हजुर हजुर। कलाकार, यो कलाकार बन्न पाए हुन्थ्यो भन्ने छैन,
है?
छैन। तर एक दिन जस्तै अब मान्छेले मागेर पाइन्थ्यो भने चाहिँ एक दिन भगवान् बन्न मन चाहिँ छ कि।
है
तर जस्तो मान्छेले इमेजिन गर्नुभयो नि हजुरले,
के भन्नु भगवान् भनेर के चाहिँ यो लोकमा यो धरतीमा के गर्नु मन थियो तपाईँ?
लक्ष्मी माताका पैसा हुन्छ अरे नि त।
ए हे अनि तपाईँ लक्ष्मी फेरि होइन, तपाईँ फेरि लक्ष्मी माता नै बन्ने
नै एक दिन म लक्ष्मी माता बन्न पाएँ भने त म आफ्नो लागि पैसा धरतीमा आफै झार्न सक्थेँ नि त। त्यही भएर इमेजिन गर्न पाउँदाखेरि यति पाइन्थ्यो भने चाहिँ एक दिनको लागि भने लक्ष्मी माता चाहिँ बन्थ्यो कि।
है।
जस्तो पैसाको लागि आधा पेट खाएर सङ्घर्ष गर्ने कुनै व्यक्ति छन् भने त्यो मान्छेको उमा चाहिँ झोलीमा चाहिँ पैसा हाल्न सक्ने गर्थेँ कि।
है, जो जसको छैन त्यसलाई पैसा दिने हुन्छ।
त्यो चाहिँ।
अब लगभग अन्तिमतिर छौँ हामी पोडकास्टको। तपाईँलाई मैले सायद हिजो होला खबर गरेको या अस्ति कहिले हो, खबर गरिसकेपछि हुन्छ आउँछु भन्नुभयो होइन, त्यसको लागि thank you तपाईँलाई।
हजुर। हिजो। हजुर।
र यहाँ आइसक्दा अहिले पछिल्लो समयमा गीतहरू रेकर्ड पनि भइरहेछन् तपाईँका, गरि नै रहनु भएको छ काम त होइन, केही कुरा चाहिँ राख्नु पर्ला भन्ने लागेको, त्यो कुरा मैले सोध्दै नसोधेको त्यस्तो केही छ?
हजुरलाई पनि। हजुर हजुर। नै छैन। अब मलाई त खासै अब इन्टरभ्यू दिन जाँगर लाग्ने मान्छे त होइन। अब हजुर पुरानो छ, फेरि साथी पनि थियौँ, अनि पोडकास्ट छ भन्ने कुरो भयो, अनि फेरि म फेरि पनि थिएँ, अनि गफगाफ गर्दैमा के जान्छ भन्ने हिसाबले चाहिँ
हजुर, बाहिर गर्ने गफै यहाँ चल्छ होइन,
त्यही हो। बाहिर गफ गर्दाखेरि चाहिँ रेकर्ड हुँदैन, यहाँ हुन्छ।
रेकर्ड हुँदैन।
अब कहाँनिर के कुरा चिप्लाइन्छ भन्ने कुरा चाहिँ अलिक सजग रहनुपर्छ यहाँ चाहिँ। तर बाहिर चाहिँ जे बोल्दा नि भयो नि।
गजब है, अरू केही छैन त्यसो भए।
हजुर। छैन।
ल आइदिनु भएकोमा धन्यवाद, फेरि पनि बोलाउँदा यसरी मजाले आउनुहोस्, बसेर गफगाफ गरौँला।
हजुरलाई पनि घुमाइ फिराएर बोल्न नपाए हुन्थ्यो भन्ने कुरा कोट्याइ कोट्याइ निकाल्नु भयो, त्यसको लागि हजुरको लागि त्यो विशेष।
तर तपाईँले भन्नु भएन नि, मैले पनि त्यो ठाउँमा पुर्याउन सकिनँ तपाईँलाई।
हजुरको निकै क्षमता हो नि। हजुरले पहिला पनि मलाई घुमाइ फिराएर लास्टमा हेडलाइन त म त बाघ हो भन्दै आइन लक्ष्मी परियार भनेर राख्नु भएको थियो।
हो
यसबारे पनि त्यस्तै मिस्टेक गर्नुभयो भने अफिस देखेको छु।
हुन्छ, आउनुहोस्। यसपालि पनि यो भिडियोलाई अब तपाईँको फोटो देखिसकेपछि धेरैले हेर्नुहुन्छ, यसपालि त्यति गर्नु नपर्ला है, भ्युजको पछि हामी दौडिँदैनौँ होइन,
हस् हुन्छ त, एकदमै राम्रो कुरा गर्नुभयो।
त्यस्तै छ। हस्, नमस्कार।
Thank you.